तस्मै नकाराय नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गजाननाय नमो नमः। गजाननं भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरः प्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। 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 देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणे नमोस्तुते। ॐ विष्णवे नमो नमः। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ जगन्नाथाय नमो नमः। जगन्नाथाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। मन्दारमाला कुलितालमाकायै कपालमालाङ्कितशेखराय दिव्याय देवाय दिगम्बराय तस्मै मकाराय नमः शिवाय। हरि ओम हरि ओम नमः शिवाय। ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सर्वदेवात्मको रुद्र सर्वदेवा शिवात्मका रुद्रात् प्रवर्तते बीजं बीजयोनिर्जनार्दन। यो रुद्र स्वयं स स्वयं ब्रह्मा, यो ब्रह्मा स हुताशन, ब्रह्म विष्णुमयो रुद्र अग्निशोत्मात्मकं जगत् जगत्। हरि ओम। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पतिवेदनम् उर्वारुकमिव बन्धनादितो मुक्षीयमामुत। हरि ओम। मनसा कर्मणा वाचा शुचि सङ्ग विवर्जित कुर्याद् रुद्राभिषेकं च प्रीतये शूलपाणिन। सर्वान् कामान् वाप्नोति लभते परमां गतिं नन्दते च कुलं पुंसां श्रीमच्छम्भु प्रसादत। नमकं चमकं चैव पौरुषं सूक्तमेव च नित्यं त्रयं प्रयुजानो ब्रह्मलोके महीयते। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। चाँदीको पर्वतको समान जसको श्वेत कान्ति छ, जो सुन्दर चन्द्रमालाई आभूषणको रूपमा धारण गर्नुहुन्छ रत्नमय अलंकारले जसको शरीर उज्जवल छ, जसको हातमा परशु, मृग, वर र अभय विद्यमान छन्, जो प्रसन्न हुनुहुन्छ, जो पद्मको आसनमा विराजमान हुनुहुन्छ, देवतागण जसका चारैतिर खडा भई स्तुति गर्नुहुन्छ, जसले बाघको छाला लगाउनुहुन्छ, जो विश्वको आदि जगतको उत्पत्तिको बीज र समस्त भयलाई हर्ने हुनुहुन्छ, जसका 5 मुख र 3 नेत्र छन्, ती महेश्वरलाई म प्रतिदिन ध्यान गर्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमनमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। हरि ओम। अब रुद्राष्टाध्यायीका कथाहरू हामी एकपल्ट पढौँ। ओम गणेशजीलाई नमस्कार छ। समस्त गणको पालन गर्नको कारण गणपति रूपमा प्रतिष्ठित हजुरलाई हामी आवाहित गर्छौँ। प्रियजनको कल्याण गर्नको कारण प्रियपति रूपमा प्रतिष्ठित हजुरलाई हामी आवाहित गर्छौँ। जो र पद्म आदि निधिका स्वामी भएको कारण निधिपति रूपमा प्रतिष्ठित हुनुहुन्छ, उहाँलाई हामी आवाहित गर्छौँ। उहाँ हाम्रो परम धनरूप ईश्वर हाम्रो रक्षा गर्नुहोस्। म गर्भमा उत्पन्न भएको जीव हुँ गर्भबाट, र हजुर गर्भादि रहित स्वाधीनताले प्रकट हुनुभएको परमेश्वर हुनुहुन्छ। हजुरले हामीलाई माताको गर्भबाट उत्पन्न गर्नुभयो। हे परमेश्वर, गान गीत गर्नको रक्षक गायत्री मन्त्र, गान गर्नको वालेको रक्षक गायत्री मन्त्र, तिनै तापको रोधक त्रिष्टुप छन्द, जगतमा विस्तीर्ण जगती छन्द, संसारको कष्ट विनिवारक अनुष्टुप छन्द, पंक्ति छन्दसहित बृहति छन्द, प्रभाती प्रियकारी उष्णिक छन्दको साथ ककुप छन्द, यी सबै छन्द सुन्दर उक्तिको द्वारा हजुरलाई नमस्कार शान्त गरौँ। हे असुर, हे ईश्वर, 2 खुट्टा भएका, 4 खुट्टा भएका, 3 खुट्टा भएका, 6 खुट्टा भएका, छन्दको लक्षण रहित अथवा छन्दको लक्षणयुक्त सबै छन्द सुन्दर उक्तिद्वारा हजुरलाई सन्त गरून्। प्रजापति सम्बन्धी मरीचि आदि सात बुद्धिमान ऋषिले स्तोम आदि साम मन्त्र, गायत्री आदि छन्द, उत्तम कर्म तथा श्रुति प्रमाणका साथ अङ्गिरा आदि आफ्ना पूर्वजद्वारा अनुष्ठित मार्गको अनुसरण गरी सृष्टि यज्ञलाई त्यसै प्रकार क्रमले सम्पन्न गरेका थिए, जस्तो रथी लगामको सहायताले अश्वलाई आफ्नो अभिष्ट स्थानतिर लान्छ। जो मन लगाउँदै मनुष्यले धेरै टाढासम्म जान्छ, त्यही द्युतिमान मन सुसुप्ति अवस्थामा सुतेको बेला मनुष्यको समीप आई लीन हुन्छ र जो टाढासम्म जान्छ, जो प्रकाशमान श्रोत्र आदि इन्द्रियलाई ज्योति दिन्छ, त्यो मेरो मनको कल्याणकारी सङ्कल्प दिनुहोस्। कर्मानुष्ठानमा तत्पर बुद्धि सम्पन्न मेधावी पुरुष यज्ञमा स्थित मनले शुभ कर्म गर्दछन्। प्रजाको शरीरमा र यज्ञ पदार्थको ज्ञानमा जो मन अद्भुत पूज्य भावले स्थित छ, त्यो मेरो मन कल्याणकारी सङ्कल्पवाला भएको होस्। जो मन प्रकर्ष ज्ञान स्वरूप, चित्त स्वरूप र धैर्य स्वरूप छ, जो अविनाशी मन प्राणीको भित्र ज्योति रूपले विद्यमान छ, जसको सहायताका बिना कुनै कर्म गर्न सकिँदैन, त्यो मेरो मन कल्याणकारी सङ्कल्प भएको होस्। जुन शाश्वत मनको द्वारा भूतकाल, वर्तमानकाल र भविष्यतकालका सारा वस्तु सबैतिरबाट ज्ञान हुन्छ र जुन मनको द्वारा सात होता भएको यज्ञ विस्तारित गरिन्छ, त्यो मेरो मन कल्याणकारी सङ्कल्पवाला होस्। जुन मनमा ऋग्वेदको ऋचाहरू र जसमा सामवेद र यजुर्वेदका मन्त्र त्यसै प्रकार प्रतिष्ठित छन्, जस्तो रथ चक्रको नाभिमा तिलियाहरू जोडिएका हुन्छन्। जुन मनको प्रजाको सारा ज्ञान ओतप्रोत रहन्छ, त्यो मन मेरो कल्याणकारी सङ्कल्प भएको होस्। जुन मन मनुष्यलाई आफ्नो इच्छा अनुसार त्यसै प्रकार घुमिरहन्छ, जस्तो कोही अच्छा सारथी लगामको सहारे वेगवान घोडाकालाई आफ्नो इच्छा अनुसार नियन्त्रित गर्छ। बाल्य, यौवन, वार्धक्य आदिले रहित तथा अति वेगवान जो मन हृदयमा स्थित छ त्यो मेरो मन कल्याणकारी सङ्कल्प वाला होस् भनेर भन्यो। र यो रुद्राष्टाध्यायीको पहिलो अध्यायको कथाहरू थियो। र दोस्रोमा छ, अब यहाँ के भनेको छ भन्दा सबै लोकमा व्याप्त महानारायण सर्वात्मक भए हुनाले अनन्त शिर भएका, अनन्त नेत्र भएका र अनन्त चरण भएका हुनुहुन्छ। उहाँ पाँच तत्त्वले बनेको यो गोलक रूप समस्त व्यष्टि र समस्त ब्रह्माण्डलाई सबैतिरबाट व्याप्त गरी नाभिले 10 अङ्गुल परिमित देशको अतिक्रमण गरी हृदयमा अन्तर्यामी स्वरूपले रहनुहुन्छ। जो यो वर्तमान जगत छ, जो अतीत जगत छ र जो भविष्यमा हुनेवाला जगत छ, जो जगतका बीज अथवा अन्नका परिणामभूत वीर्यबाट नर, पशु, वृक्ष आदिको रूपमा प्रकट हुनुहुन्छ, ती सबै अमृतत्व मोक्षका स्वामी महानारायण पुरुषको नै विस्तार हो। यो महानारायण पुरुषको यति सबै विभूतिहरू अथवा भूत, भविष्यत, वर्तमानमा विद्यमान सबैको उहाँको महिमाको एक अंश हो। उहाँ विराट पुरुष त यो संसारभन्दा अतिशय अधिक हुनुहुन्छ। यसैले यो सारा विराट जगत यहाँको चतुर्थांश हो। यो परमात्माको अवशिष्ट तीन पाद आफ्नो अमृतमय विनाशरहित प्रकाशमान स्वरूपमा स्थित छ। उहाँ महानारायण पुरुष आफ्नो तीन पादका साथ ब्रह्माण्डभन्दा माथि त्यो दिव्य लोकमा आफ्नो सर्वोत्कृष्ट स्वरूपमा निवास गर्नुहुन्छ र आफ्नो एक चरण चतुर्थांशले यो संसारमा व्याप्त गर्नुहुन्छ। आफ्नो त्यही चरणको मायामा प्रविष्ट गरी यो उहाँलाई महानारायण देवता, मनुष्य, पक्षी, पशु पक्षी आदिको नाना रूप धारण गरी समस्त चराचर जगतमा व्याप्त हुनुहुन्छ। उहाँ महानारायण पुरुषबाट सृष्टिको आरम्भमा विराट स्वरूप ब्रह्माण्ड देह तथा त्यो देहको अभिमानी पुरुष हिरण्यगर्भ प्रकट भए। त्यो विराट पुरुषले उत्पन्न भएको कारण आफ्नो श्रेष्ठता स्थापित गरे। पछि उहाँले भूमिका तदनन्तर देव, मनुष्य आदिको पुर शरीरको निर्माण गर्नुभयो र उहाँ सर्वात्मा महानारायणले सर्वात्मा पुरुषको जसमा यजन गर्नुभएको थियो त्यस्तै यज्ञले वृषदाज्य दधि दहीबाट मिश्रित घृतलाई सम्पादित गर्यो। उहाँ महानारायणले वायु देवताले पशु तथा जो हरिण आदि वनवासी तथा अश्व आदि ग्रामवासी पशु थिए उनलाई पनि उत्पन्न गर्नुभयो। उहाँ सर्वभूत यज्ञ पुरुषले ऋग्वेद र सामवेद उत्पन्न भए। उहाँबाट सर्वविद छन्द उत्पन्न भए र यजुर्वेद पनि उहाँ यज्ञ पुरुषबाट उत्पन्न भए। उही यज्ञ पुरुषबाट अश्व उत्पन्न भए र ती सब प्राणी उत्पन्न भए जसका माथि तल दुवै तर्फ दाँत छन्। त्यही यज्ञ पुरुषबाट गाई उत्पन्न भए र भेडा पनि बाघ बोका बाख्राहरू उत्पन्न भए। सृष्टि साधन योग्य या देवता र सनक आदि ऋषिहरूले मानस योगको सम्पन्नताको लागि सृष्टिको पूर्व उत्पन्न त्यो यज्ञ साधनभूत विराट पुरुषको प्रोक्षण गरेर ती विराट पुरुषबाट यो यज्ञलाई सम्पादित गरे। जब यज्ञ साधनभूत यो विराट पुरुषको महानारायणबाट प्रेरित महत अहङ्कार आदिको प्रक्रियाले उत्पत्ति भयो तब उहाँको कति प्रकारका परिकल्पना गरियो होला। त्यो विराटको मुख, भुजा, जङ्गा र चरणको के कस्तो स्वरूप बनिएको होला। ब्राह्मण त्यो यज्ञोत्पन्न विराट पुरुषको मुख स्थानीय भएको कारण उसको मुखबाट उत्पन्न भए, क्षत्रिय उसको भुजाबाट उत्पन्न भए, वैश्य उसको जाँघबाट उत्पन्न भए तथा शूद्र उसको चरणबाट उत्पन्न भए। विराट पुरुषको मनबाट चन्द्रमा उत्पन्न भए, नेत्रबाट सूर्य, कानबाट वायु र प्राण उत्पन्न भए तथा मुखबाट अग्नि उत्पन्न भए। त्यो विराट पुरुषको नाभिबाट अन्तरिक्ष उत्पन्न भए र शिरबाट स्वर्ग। यसै तरहले चरणबाट भूमि र कानबाट दिशाको उत्पत्ति भयो। यसै प्रकार देवताले त्यो विराट पुरुषका विभिन्न अवयवसँग अन्य लोकको परिकल्पना गरे। जब विद्वानले यस विराट पुरुषको देहको अवयवको हवि बनाएर यो ज्ञान यज्ञको रचना गरे तब वसन्त ऋतु, घृत, ग्रीष्म ऋतु, समिधा र शरद ऋतु हवि बने। जब यो मानस यागको अनुष्ठान गर्दै देवताले विराट पुरुषलाई पशुको रूपमा भावित गरे त्यो समय गायत्री आदि 7 छन्दले 7 परिधिको स्वरूप स्वीकार गरे। 12 महिना, 5 ऋतु, 3 लोक र सूर्यदेवलाई मिलाएर 21 अथवा गायत्री आदि 7, अति जगती आदि 7 र कृति आदि 7 छन्दलाई मिलाई 21 समिधाहरू बने। सिद्ध सङ्कल्प भएका देवताले विराट पुरुषको अवयवको हविको रूपमा कल्पना गरी यो मानस यज्ञमा यज्ञ पुरुष महानारायणको आराधना गरे पछि महानारायणको उपासनाको मुख्य उपादान बने। जुन स्वर्गमा पुरातन साध्य देवता रहन्छन् त्यो दुःखले रहित लोकलाई नै महानारायण यज्ञ पुरुषको उपासना गर्ने भक्तगण प्राप्त गर्न सक्छन्। त उहाँ महानारायणको उपासनाको पनि अनेक प्रकार छन्। पृथ्वी र जलको रसले अर्थात् पाँच महाभूतको रसले पुष्ट सारा विश्वको निर्माण गर्ने ती महाविराट स्वरूपमा पनि पहिले जसको स्थिति थियो त्यो रसको रूपलाई धारण गर्ने महानारायण पुरुष पहिले आदित्यको रूपमा उदित हुनुहुन्छ। प्रथम मनुष्य रूप त्यो पुरुष मेदयाजीको यो आदित्य रूपमा अवतरित ब्रह्म नै मुख्य आराध्य देवता बन्छन्। आदित्य स्वरूप अविद्याको अवलेशले रहित तथा ज्ञान स्वरूप परम पुरुष ती महानारायणलाई म जान्दछु। कुनै पनि प्राणी त्यो आदित्य रूप महानारायण पुरुषलाई जानेको पछि नै मृत्युको अतिक्रमण गरी अमृतत्व प्राप्त गर्छन्। परम आश्रयको निमित्त अर्थात् अमृतत्वको प्राप्तिको लागि यसभन्दा भिन्न कुनै उपाय छैन। सर्वात्मा प्रजापति अन्तर्यामी रूपले गर्भको मध्यमा प्रकट हुनुहुन्छ। जन्म लिएको उहाँ देवता तिर्यक मनुष्य आदि योनिमा नाना रूपमा प्रकट हुनुहुन्छ। ब्रह्मज्ञानी ब्रह्माको उत्पत्ति स्थान त्यो महानारायण पुरुषलाई सबैतिरबाट देख्छन्, सबै जसको सबै लोक स्थित छ भनेर कुरा भइरहेको छ। जो आदित्य स्वरूप प्रजापति सबै देवतालाई शक्ति प्रदान गर्नको लागि सदा प्रकाशित रहनुहुन्छ। जो ब्रह्मा विष्णु महेश आदि देवतालाई धेरै अगाडिको पूर्वकालदेखि गर्दै आउनुभएको छ। जो यो सबको पूज्य हुनुहुन्छ, जो यी सब देवतालाई पहिले प्रादुर्भूत हुनुभयो, त्यो ब्रह्म ज्योति स्वरूप परम पुरुषलाई हामी प्रणाम गर्छौँ। इन्द्रियका अधिष्ठाता देवताले शोभन ब्रह्म ज्योति रूप आदित्य देवलाई प्रकट गर्दै सर्वप्रथम यो भने कि हे आदित्य, जो ब्राह्मण हजुरको यो अजर अमर स्वरूपलाई जान्दछ, समस्त देवगण त्यो उपासकको वशमा रहन्छन्। हे महानारायण आदित्य, श्री र लक्ष्मी हजुरका पत्नी हुन्। ब्रह्माका दिन रात पार्श्व स्वरूप हुन्। आकाशमा स्थित नक्षत्र हजुरका स्वरूप हुन्। द्यावा पृथ्वी हजुरका विकसित मुख हुन्। प्रयत्नपूर्वक हजुर सदा मेरो कल्याणको इच्छा गर्नुहोस्, मलाई आफ्नो कल्याणमय लोक प्राप्त गराउनुहोस् र सारा योगेश्वर मलाई योग र ऐश्वर्य प्रदान गर्नुहोस् भनेर यो रुद्राष्टाध्यायीको दोस्रा अध्यायमा भनिएको कुरा हामीले सुन्यौँ, पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। अब तेस्रो अध्यायमा शीघ्रगामी वज्रको समान तीक्ष्ण वर्षाको स्वभावको उपमा भएका भयकारी शत्रुको अतिशय घातक मनुष्यको क्षोभको हेतु बार बार गर्जन गर्ने देवता हुनुभन्दा हुनाले पलक नझप्काउने अत्यन्त सावधान तथा अद्वितीय वीर इन्द्र एकसाथ नै शत्रुको सैकडौँ सेनालाई जित्नुहुन्छ। हे युद्ध गर्ने मनुष्य, प्रगल्भ तथा भयरहित शब्द गर्ने, अनेक युद्धलाई जित्ने, युद्धरत एकचित्त भई हातमा बाणधारण गर्ने, जयशील तथा स्वयं अजेय र कामनाको वर्षा गर्ने इन्द्रको प्रभावले त्यो शत्रु सेनालाई जित र त्यसलाई आफ्नो वशमा गरी विनष्ट गरिदेऊ। उहाँ जितेन्द्रिय अथवा शत्रुलाई अधीन गर्ने, हातमा बाण लिएका धनुर्धारीमा युद्धको लागि ललकार्ने इन्द्र समूह शत्रु समूहलाई एकसाथ युद्धमा जित्न सक्नुहुन्छ। यजमानको यज्ञमा सोमपान गर्ने बाहुबली तथा उत्कृष्ट धनुष भएका ती इन्द्र आफ्नो धनुषले छोडिएका बाणले शत्रुको नाश गरिदिनुहुन्छ। ती यस्ता इन्द्रले हाम्रो रक्षा गर्नुहोस्। हे बृहस्पति, हजुर राक्षसलाई नाश गर्ने हुनुहुन्छ। रथको द्वारा हजुर सबैतिर विचरण गर्नुहोस्। शत्रुलाई पीडित गर्दै र उनको सेनालाई अतिशय हानि पहुँचाउँदै युद्धमा हिंसाकारीको यदि हाम्रो रक्तको रक्षा गर्नुहोस्। हे इन्द्र, तपाईँ अरूको बल जान्ने अत्यन्त पुरातन अतिशय शूर, महाबलिष्ठ, अन्नवान, युद्धमा क्रूर, चारै तरफले वीर योद्धाले युक्त, सबैतिरबाट परिचारकले आवृत, बलले नै उत्पन्न स्त्रीलाई जान्ने तथा शत्रुलाई तिरस्कार गर्नुहुन्छ। हजुर आफ्नो जयशील रथमा आरोहण गर्नुहोस्। हे समान जन्म भएका देवताहरू, असुरकुलका नाशक देव, वेदवाणीका ज्ञाता, हातमा वज्र धारण गर्ने, सङ्ग्रामलाई जित्ने बलले शत्रुको संहार गर्ने इन्द्र, यी इन्द्रको पराक्रम देखाउनको लागि उत्साह देखाउनुहोस् र यस उहाँको उत्साहित गरी हजुरहरू स्वयं पनि उत्साहित हुनुहोस्। शत्रुहरूको प्रति दयाहीन, पराक्रम सम्पन्न, अनेक प्रकारको क्रोधयुक्त अथवा सैकडौँ यज्ञ गराउने, अरू दोस्रोको विनष्ट नहुने योग्य हुने योग्य, शत्रु सेनाको संहार गर्ने तथा कसैको द्वारा प्रहित नभई सक्ने इन्द्र सङ्ग्राममा असुरकुलको एकसाथ नाश गर्दै हाम्रो सेनाको रक्षा गर्नुहोस्। बृहस्पति तथा इन्द्र सबै प्रकारको शत्रु सेनाको मर्दन गर्ने विजयशील देवसेनाको नायक हुनुहुन्छ। यज्ञ पुरुष विष्णु, सोम र दक्षिण यहाँको आगे आगे जानुहोस्। सबै मरुदगण पनि सेनाको अगाडि अगाडि चल्नुहोस्। महानुभाव, सारा लोकको नाश तथा गर्न समर्थ भएका तथा विजय पाउने देवता 12 आदित्य, मरुदगण, कामनाको वर्षा गर्ने इन्द्र र राजा वरुणको सभाले जय जयकारको शब्द उठिरहन्छ। हे इन्द्र, हजुर आफ्नो शस्त्रलाई भली प्रकार सुसज्जित गर्नुहोस्। मेरा वीर सैनिकलाई मनको हर्षित गर्नुहोस्। हे वृत्तनाशक इन्द्र, आफ्नो घोडोको गतिलाई तेज गर्नुहोस्। विजयशील रथले जयघोषको उच्चारण होस्। शत्रुको पताकाले हाम्रो पताकालाई मिली इन्द्र हाम्रो रक्षा गर्नुहोस्। हाम्रा बाण शत्रुलाई नष्ट गरी उनमा विजय प्राप्त गरून् र हाम्रा वीर सैनिक शत्रुको सैनिक भन्दा श्रेष्ठता प्राप्त गरून्। हे देवगण, हजुरहरू सङ्ग्राममा हाम्रो रक्षा गर्नुहोस्। यस शत्रुको प्राणलाई कष्ट दिने व्याधि यिन बैरीको चित्तलाई मोहित गर्दै यिनको शिरादि अङ्गले ग्रहण गर्नुहोस्। तत्पश्चात धेरै टाढा जानुहोस् र पुनः उनका पास गई उनको हृदयलाई शोकले दग्ध गरिदिनुहोस्। हाम्रा शत्रु घनो अन्धकारले आच्छिन्न हुनुहोस्। वेद मन्त्रले तीक्ष्ण गरिएका हे ब्राह्मण रूप ब्रह्मास्त्र मेरोद्वारा प्रक्षिप्त गरिएका तपाईँ शत्रु सेनामा गिर्नुहोस् र शत्रुका पास पुगी उनको शरीरमा प्रवेश गर्नुहोस्। यिनमा कसैलाई पनि जीवित नछोड्नुहोस्। बाण स्वरूप ब्रह्मास्त्र हे हाम्रो वीर पुरुषहरू, शत्रुको सेनामा शीघ्र आक्रमण गर्नुहोस् र उनमा विजय पाउनुहोस्। इन्द्र, तिमीहरूको लोकको कल्याण गर्नुहोस्। तिमीहरूलाई भुजा शस्त्र उठाउनमा समर्थ हुन्, जसले कुनै पनि प्रकारका तिमीहरू शत्रुसँग पराजयको तिरस्कार प्राप्त नगर। हे मरुदगण, जो यो शत्रुको सेना आफ्नो बलमा हामीले स्पर्धा गर्दै हाम्रो सामने आइरहेका छन्, उसको अकर्मण्यताको अन्धकारमा डुबाइदिनुहोस्, जसले ती शत्रु सेनाको सैनिक एक अर्कालाई नजानी पाउन् र परस्पर शस्त्र चलाएर नष्ट हुन्। जुन युद्धमा शत्रुलाई चलाएका बाण फैले सिकाएका बालकलाई यता र यता उता गिराउन्, त्यो युद्धमा इन्द्र, बृहस्पति र देवमाता अदिति हामीलाई विजय दिलाउन्। यी सब सर्वदा हाम्रो कल्याण गरून्। हे यजमान, म तिम्रो मर्मस्थानको कवचले ढाकिदिन्छु। ब्राह्मणको राजा सोम तिमीहरूलाई मृत्युको मुखबाट बचाउने कवचले आच्छादित गर्नुहोस्। वरुण, तपाईँ तिम्रो कवचलाई उत्कृष्टभन्दा उत्कृष्ट बनाउन् र अन्य सबै देवता विजयकातिर अग्रसर भई तिम्रो उत्साह वर्धन गर्नुहोस् भनेर यो रुद्राष्टाध्यायीको तेस्रो अध्यायको कुरा पनि हामीले। र अब चौथो अध्यायमा हे सूर्यदेव, यजमानमा अखण्डित आयु स्थापित गर्दै हजुर यो अत्यन्त स्वादु सोमहरू हविको पान गर्नुहोस्, जो सूर्यदेव वायुले प्रेरित आत्माद्वारा प्रजाको पालन र पोषण गर्नुहुन्छ। उहाँ अनेक रूपमा आलोकित हुनुहुन्छ, कित हुनुहुन्छ। सूर्यरश्मिहरू सम्पूर्ण जगतलाई आलोक प्रदान गर्नको लागि अग्नि तेजमय सूर्यदेवको उपरकोतिर लान्छन्, माथि लान्छन्। सबैलाई शुद्ध गर्ने हे वरुणदेव, हजुर जुन अनुग्रह दृष्टिले त्यो सुवर्ण स्वरूपलाई देख्नुहुन्छ, त्यही चक्षुले हजुर हामी ऋतुजलाई पनि देख्नुहोस्। हे दिव्य अश्विनी कुमारहरू, हजुर दुवै सूर्यको समान कान्तिमान रथले हाम्रो यहाँ आउनुहोस् र पुरोडास दधि आदिले यज्ञको सिँची त्यसलाई बहुत हविवाला बनाउनुहोस्। हे इन्द्र, हजुर जुन यज्ञ क्रियामा पुनः पुनः सोमरसको पान गरी वृद्धिलाई प्राप्त हुनुहुन्छ, त्यो उत्कृष्ट विस्तारवान सर्वश्रेष्ठ यज्ञमा कुशासनको सेवी स्वर्गवेत्ता शत्रुलाई कम्पित गर्ने तथा जेतव्य वस्तुलाई शीघ्र जित्ने हजुर बलपूर्वक यजमानलाई यज्ञ फल प्रदान गर्नुहोस्।
जस्तो पुरातन भृगु आदि ऋषिहरू, पूर्व पितृ आदि विश्वका सबै प्राणी तथा वर्तमान यजमानलाई हजुरको स्तुति गर्छन्, त्यसै प्रकार हामी पनि हजुरको स्तुति गर्दछौँ। विद्युतका लक्षण भएकी ज्योतिले परिवृत यो कान्तिमान चन्द्र ग्रीष्मान्तको समय जल निर्माणको निमित्त सूर्य अथवा द्युलोकको गर्भमा स्थित रहने जललाई प्रेरित गर्छन्। बुद्धिमान विप्रगण सूर्यले जलको प्रगतिको समय मधुर वाणीले यो सोमको उसै प्रकार स्तुति गर्छन् जस्तो मनुष्य मधुर वचनले आफ्ना शिशुलाई प्रसन्न गर्छन्। यो कस्तो आश्चर्य हो कि देवताको जीवनाधार तेज समूह तथा मित्र वरुण आदि अग्निका नेत्र स्वरूप सूर्य उदय प्राप्त हुनुहुन्छ। स्थावर जङ्गममय जगतका आत्मस्वरूप यी सूर्यदेवले पृथ्वी, द्युलोक र अन्तरिक्षलाई आफ्नो तेजले पूर्णतः व्याप्त गर्नुभएको छ। सबै जीवका हितकारी अन्तर्यामी सूर्यदेव हाम्रो सुन्दर आहुतिको कारण प्रशंसा योग्य यज्ञशालामा प्रकट हुनुहोस्। हे जरा रहित देवताहरू, आगमन कालमा जस प्रकार हजुरहरू सबै तृप्त हुनुहुन्छ त्यसै प्रकार यो सारा जगतलाई पनि प्रज्ञाले तृप्त गर्नुहोस्। हे अन्धकारको नाशक ऐश्वर्ययुक्त सूर्यदेव, आज जहाँ कहीँ पनि हजुर उदित हुनुहुन्छ त्यो सब स्थान हजुरको नै वशमा होस्। हे सूर्यदेव, हजुर संसार सागरमा नौकाको समान हुनुहुन्छ, सबैका दर्शनयोग्य तथा सबैलाई तेज प्रदान गर्नुहुन्छ। प्रकाशित नै सारा संसारलाई हजुर नै प्रकाशित गर्नुहुन्छ, अर्थात् अग्नि, विद्युत, नक्षत्र, चन्द्रमा, ग्रह, तारा आदिमा हजुरको नै ज्योति प्रकाशित हुन्छ। सूर्यको जो यो देवत्व छ र यो जो ऐश्वर्य छ त्यो विराट स्वरूप दिन देहको मध्यमा सबै 13वटा विस्तारित ग्रह मण्डललाई आफ्नो आकर्षण शक्तिले नियमित राख्छ। जब यो आफ्नो हरित वर्णको किरणलाई आकाश मण्डलमा आफ्नो आत्माले युक्त गर्छन्, तदनन्तर नै रात्रि आफ्नो अन्धकार व्यवस्थाले सबैलाई आच्छादित गर्छिन्। सूर्य स्वर्लोकको उत्सङ्गमा मित्रदेव र वरुणदेवको रूप धारण गर्नुहुन्छ तथा त्यसमा मनुष्यको भलीमाथि देख्छन्, उहाँहरूलाई देख्छन्। अर्थात् मित्रदेवको रूपमा पुण्यात्मालाई देखि उहाँ उनीहरूमा अनुग्रह गर्नुहुन्छ र वरुणदेवमा दुष्टजनलाई देखि उनको निग्रह गर्नुहुन्छ। यिन सूर्यको अन्य स्वरूप अनन्त अर्थात् देशकालको परिच्छेदले रहित मायोपाधिको नाशक ब्रह्म नै हो। यिनको उहाँको साकार रूपलाई इन्द्रियलाई वृत्ति अथवा किरण धारण गर्छन्, अर्थात् सूर्य नै सगुण र निर्गुण ब्रह्म हुन्। हे जगतका प्रेरक सत्य स्वरूप सूर्यदेव, हजुर सर्वश्रेष्ठ हुनुहुन्छ। हे आदित्य, हजुर नै महान हुनुहुन्छ। स्तोतागण हजुरको महान र अविनश्वर महिमाको गान गर्दै छन्। हे दिव्यमान सत्य स्वरूप, हजुर महान हुनुहुन्छ। हे सत्यस्वरूप सूर्य, हजुर धन अथवा यसले महान हुनुहुन्छ। हे सत्व स्वरूप देव, हजुर महान हुनुहुन्छ। हजुर आफ्नो महिमाको कारण देवताकोमा मध्य असुर विनाशक अथवा समस्त प्राणीलाई कल्याण गर्नुहुन्छ। हजुर सबै कार्यमा अर्घ्य दानादिको रूपमा प्रथम पूज्य हुनुहुन्छ। हजुरको ज्योति सर्वव्यापी तथा अनुल्लङ्घनीय छ। सूर्यको उपासना गर्ने इन्द्र आदिको उपासनाले प्राप्त हुने धन धान्य ऐश्वर्य आदि भोगलाई स्वतः प्राप्त गर्छन्। अतः हामीले चाहिए प्रकाशको किरणको साथ जब सूर्य भगवान उदित हुनुहुन्छ तब हामी उहाँको निमित्त यज्ञमा देवभाग अर्पित गरौँ। हे सूर्य रश्मि रूप देवताहरू, अब आज सूर्यको उदय भएपछि हजुरहरू हाम्रो पाप र यसबाट मुक्त गर्नुहोस्। मित्र, वरुण, अदिति, समुद्र, पृथ्वी र स्वर्ग यी सबै हाम्रो वचनलाई अङ्गीकार गरून्। सबैलाई प्रेरणा प्रदान गर्ने सूर्यदेव सुवर्णमय रथमा आरूढ भई कृष्णवर्ण रात्रि लक्ष्मण भएका अन्तरिक्ष मार्गमा पुनरावर्तन क्रमले भ्रमण गर्दै देवता मनुष्य आदिलाई आफ्नो आफ्नो व्यापारमा व्यवस्थित गर्दै तथा सम्पूर्ण भुवनलाई देख्दै विचरण गरिरहनु भएको छ भनेर यो चौथो अध्याय रुद्राष्टाध्यायीमा पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। अब पाँचौँ अध्यायमा दुःख हटाउने अथवा ज्ञान प्रदान गर्ने हे इन्द्र, हजुरको क्रोधको लागि नमस्कार छ, हजुरका बाणको लागि नमस्कार, हजुरको दुवै भुजाको लागि नमस्कार। कैलाशमा रही संसारको कल्याण गर्ने अथवा वाणीमा स्थित भई मनुष्यलाई सुख दिने या मेघमा स्थित भई वृष्टिद्वारा मनुष्यलाई सुख दिने हे रुद्र, हजुरको जो मङ्गलदायक सौम्य केवल पुण्य प्रकाशक शरीर छ त्यो अनन्त सुखकारक शरीरले हाम्रोतिर देख्नुहोस् र हेर्नुहोस् र हाम्रो रक्षा गर्नुहोस्। कैलाशमा रही संसारको कल्याण गर्ने तथा मेघमा स्थित भई वृष्टिको द्वारा जगतको रक्षा गर्ने हे सर्वज्ञ रुद्र, शत्रुको नाश गर्नेको लागि जुन बाणले हजुर आफ्नो हातमा धारण गर्नुहुन्छ बाणलाई, त्यो कल्याणकारी होस् र हजुर मेरा पुत्र पौत्र तथा गाई अश्व आदिको नाश नगर्नुहोस्। हे कैलाशमा शयन गर्ने प्रभु, हजुरलाई प्राप्त गर्नको लागि हामी मङ्गलमय वचनले हजुरको स्तुति गर्छौँ। हाम्रो समस्त पुत्र पौत्र तथा पशु आदि जस्ता पनि निरोग जस्ता हुन्, उनीहरू निरोगी हुन् र निर्मल मन भएका हुन्, त्यस्तो गरिदिनुहोस्। अत्यधिक वन्दनशील समस्त देवतामा मुख्य देवगणका हितकारी तथा रोगलाई नाश गर्ने रुद्र, मलाई सबैभन्दा अधिक मसँग बोल्नुहोस्, जसमा म सर्वश्रेष्ठ भौँ। हे रुद्र, समस्त सर्प व्याघ्र आदि हिंसकको नाश गर्दै हजुर अधोगमन गराउने राक्षसीलाई हामीभन्दा टाढा गरिदिनुहोस्। उदयको समय अत्यन्त रक्त, अस्तकालमा रक्त र अन्य समयमा पिङ्गल वर्ण तथा शुभ मंगल भएका जो यो सूर्य स्वरूप छन् त्यो नै रुद्र हुन्। किरण रूपमा यी जो हाम्रो हजारौँ रुद्र यी आदित्यको सबैतिर स्थित छन्, यिनको क्रोधको हामी आफ्नो भक्तिमय उपासनाले निवारण गर्छौँ, जसलाई अज्ञानी गोप तथा जल भर्ने दासी प्रत्यक्ष देख्न सक्छन्। विष धारण गर्नाले जसको कण्ठ नील वर्ण भएको छ, तथापि विशेषतः रक्तवर्ण भई जो सर्वदा उदय र अस्तकोमा प्राप्त हुन् भई गमन गर्छन्, ती रविमण्डल स्थित रुद्र हामीलाई सुखी गर्नुन्। नीलकण्ठ सहस्र नेत्र भएका इन्द्रस्वरूप र वृष्टि गर्ने रुद्रको लागि मेरो नमस्कार छ। ती रुद्रको जो भृत्य छन् उनका लागि पनि नमस्कार गर्छु। हे भगवान, हजुर धनुषको दुवै कोटीको मध्य स्थित प्रत्यञ्चालाई त्याग गरिदिनुहोस् र आफ्नो हातमा स्थित बाणलाई पनि टाढा फ्याँकिदिनुहोस्। जटाजुट धारण गर्ने रुद्रको धनुष प्रत्यञ्चा रहित रहोस्। तुणीरमा स्थित बाणको नोकदार अग्रभाग नष्ट होस्। यी रुद्रको जो बाण छन् ती पनि नष्ट हुन् तथा यिनको खड्ग राख्नेको कोष पनि खड्गरहित हुन्, अर्थात् ती रुद्र हाम्रो प्रति सर्वथा शस्त्ररहित भइदिए हुन्। अत्यधिक वृष्टि गर्ने हे रुद्र, हजुरको हातमा जुन धनुष रूप आयुध छ त्यो सुदृढ तथा अनुपद्रवकारी धनुषले हाम्रो सबैतिर रक्षा गर्नुहोस्। हे रुद्र, हजुरको धनुष रूप आयुध सबैतिरबाट हाम्रो त्याग गर्नु गरी अर्थात् हामीलाई नमार्नुहोस् र हजुरको जो बाणले भरिएको तर्कस छ त्यसले त्यो हामीभन्दा टाढा राख्नुहोस्। 100 तुणीर र सहस्त्र नेत्र धारण गर्ने हे रुद्र, धनुषको प्रत्यञ्चा टाढा गरी र बाणको अग्रभागलाई तोडी हजुर हाम्रो प्रति शान्त र शुद्ध मन भएको हुनुहोस्। हे रुद्र, शत्रुलाई मार्नको मा प्रगल्भ र धनुषमा नचढाएको हजुरको बाणको लागि हाम्रो प्रणाम छ। हजुरका दुवै बाहुको र धनुषको लागि पनि हामी प्रणाम गर्दछौँ। हे रुद्र, हाम्रा गुरु पितृव्य आदि वृद्धजनलाई नमार्नुहोस्। हाम्रा बालकको हिंसा नगर्नुहोस्। हाम्रा तरुणलाई नमार्नुहोस्। हाम्रो गर्भस्थ शिशुको नाश नगर्नुहोस्। हाम्रा माता पितालाई नमार्नुहोस् र हाम्रा प्रिय पुत्र पौत्र आदिको पनि हिंसा नगर्नुहोस्। हे रुद्र, हाम्रा पुत्र पौत्र आदिको विनाश नगर्नुहोस्। हाम्रो आयुलाई नष्ट नगर्नुहोस्। हाम्रो गाईलाई नमार्नुहोस्। हाम्रा घोडालाई नाश नगर्नुहोस्। हाम्रा क्रोधयुक्त वीरलाई हिंसा नगर्नुहोस्। अबिलयुक्त भई हामी सदा हजुरको आह्वान गर्छौँ। भुजामा सुवर्ण धारण गर्ने सेना नायक रुद्रका लागि नमस्कार छ। दिशाका रक्षक रुद्रका लागि नमस्कार छ। पूर्ण रूप हरे भरे केश भएका वृक्षरूप रुद्रका लागि नमस्कार छ। जीवको पालन गर्ने रुद्रको लागि नमस्कार। कान्तिमान बाल तृणको समान पीत वर्ण भएका रुद्रको लागि नमस्कार। मार्गको पालक रुद्रको लागि नमस्कार। नील वर्ण केशले युक्त तथा मङ्गलको लागि यज्ञोपवीत धारण गर्ने रुद्रको लागि नमस्कार। गुणले परिपूर्ण मनुष्यको स्वामी रुद्रको लागि हामी नमस्कार गर्दछौँ। कपिल वर्ण भएका अथवा वृषभमा आरूढ हुने तथा शत्रुलाई बेधने रुद्रको लागि नमस्कार। अन्नका पालक रुद्रको लागि नमस्कार। संसारका आयुध रूप अथवा जगन निवर्तक रुद्रको लागि नमस्कार। जगतको पालन गर्ने रुद्रको लागि नमस्कार। उद्यत आयुध भएका रुद्रको लागि नमस्कार। देहको पालन गर्ने रुद्रको लागि नमस्कार। नमार्ने सारथी रूप रुद्रको लागि नमस्कार तथा वनका रक्षक रुद्रका लागि नमस्कार। लोहित वर्ण भएका तथा गृह आदिको निर्माता विश्वकर्मा रूप रुद्रको लागि नमस्कार छ। वृक्षका पालक रुद्रको लागि नमस्कार छ। भुवनको विस्तार गर्ने तथा समृद्धिकारक रुद्रको लागि नमस्कार छ। औषधिको रक्षक रुद्रको लागि नमस्कार। आलोचन कुशल व्यापारकर्ता रूप रुद्रको लागि नमस्कार। वनका लता वृक्ष आदिका पालक रुद्रको लागि नमस्कार छ। युद्धमा उग्र शब्द गर्ने तथा शत्रुलाई रुलाउने रुद्रको लागि नमस्कार। हाथी, घोडा, रथ, पैदल आदि सेनाको पालक रुद्रको लागि पनि नमस्कार छ। कर्ण पर्यन्त प्रत्यञ्चा खिची युद्धमा शीघ्रतापूर्वक दौडिने अथवा सम्पूर्ण लाभको प्राप्ति गराउने रुद्रको लागि नमस्कार। शरणागत प्राणीको पालक रुद्रको लागि नमस्कार। म आज अब 8:30 9 बजीतिर मैले यो रुद्राध्यायी पढ्दैछु क्या। अब हुन्छ, हुन लागि भइसक्यो नि हो। शत्रुको तिरस्कार गर्ने तथा शत्रुको बेध्ने रुद्रको लागि नमस्कार। सब प्रकारले प्रहार गर्ने सुर सेनाको रक्षक रुद्रको लागि नमस्कार। खड्ग चलाउने महान रुद्रको लागि नमस्कार। गुप्त चोरको रक्षक रुद्रको लागि नमस्कार। अपहारको बुद्धिले निरन्तर गतिशील तथा हरणको इच्छाले आपण बाजार बाटिका आदिमा विचरण गर्ने रुद्रको लागि नमस्कार तथा वनको पालक रुद्रको लागि नमस्कार। वञ्चना गर्ने तथा आफ्ना स्वामीलाई विश्वास दिलाएर धन हरण गर्ने त्यो ठग्ने रुद्रको लागि नमस्कार छ। गुप्त धन चुराउने पालक रुद्रको लागि नमस्कार। बाण तथा तुणीर धारण गर्ने रुद्रको लागि नमस्कार। प्रकट रूपमा चोरी गराउने गर्नको पालक रुद्रको लागि नमस्कार। वज्र धारण गर्ने तथा शत्रुलाई मार्नको इच्छा भएका रुद्रको लागि नमस्कार। खेतमा धान्य आदि चुराउने रक्षक रुद्रको लागि नमस्कार। प्राणीमा घात गर्नको लागि खड्ग धारण गरी रातिमा विचरण गर्ने रुद्रको लागि नमस्कार तथा अरूलाई काटी उनको धन हरण गर्ने पालक रुद्रको लागि नमस्कार छ। शिरमा पगडी धारण गरी पर्वत आदि दुर्गम स्थानमा विचरण गर्ने रुद्रको लागि नमस्कार। छलपूर्वक अरूको क्षेत्र गृह आदिमा हरण गर्ने पालक रुद्रको लागि नमस्कार। मनुष्यलाई भयभीत गर्ने लागि बाण धारण गर्ने रुद्रको लागि नमस्कार। धनुष धारण गर्ने हजुर रुद्रको लागि नमस्कार। धनुषमा प्रत्यञ्चा चढाउने रुद्रको लागि नमस्कार। धनुषमा बाणको सन्धान गर्ने हजुर रुद्रको लागि नमस्कार। धनुषलाई भलिभाँति खिच्ने रुद्रको लागि नमस्कार। बाणलाई सम्यक छोड्ने हजुर रुद्रको लागि नमस्कार। पापीहरूको दमनको लागि बाण चलाउने रुद्रको लागि नमस्कार। शत्रुको बेध्ने हजुर रुद्रको लागि नमस्कार। स्वप्नावस्थाको अनुभव गर्ने रुद्रको लागि नमस्कार। जाग्रत अवस्थामा भएका हजुर रुद्रको लागि नमस्कार। सुसुप्ति अवस्था भएका रुद्रको लागि नमस्कार छ। बस्नुभएका हजुर रुद्रको लागि नमस्कार। स्थित रहने रुद्रको लागि नमस्कार। वेगवान गति भएका हजुर रुद्रलाई पनि नमस्कार छ। सभारूप रुद्रको लागि नमस्कार। सभापति रूप हजुर रुद्रको लागि नमस्कार। अश्वरूप रुद्रको लागि नमस्कार। अश्वपति रूप हजुर रुद्रको लागि नमस्कार। सबै प्रकारको वेदन गर्ने देवसेना रूप रुद्रलाई नमस्कार। विशेष रूपले वेदन गर्ने देवसेना रूप हजुर रुद्रको लागि नमस्कार। उत्कृष्ट भृत्य समूह भएको ब्राह्मी आदि माता स्वरूप रुद्रको लागि नमस्कार र मार्नमा समर्थ दुर्गा आदि माता स्वरूप हजुर रुद्रको लागि नमस्कार। देवानुचर भूतगण रूप रुद्रको लागि नमस्कार। भूतगणको अधिपति रूप हजुर इन्द्र रुद्रको लागि नमस्कार। भिन्न भिन्न जाति समूह रूप रुद्रको लागि नमस्कार। विभिन्न जाति समूहको अधिपति रूप हजुर रुद्रको लागि नमस्कार। मेधावी ब्रह्म जिज्ञासु रूप रुद्रको लागि नमस्कार। मेधावी ब्रह्म जिज्ञासुका अधिपति रूप हजुर रुद्रको लागि नमस्कार। निकृष्ट रूप भएका रुद्रको लागि नमस्कार। नाना भेद रूप भएका विश्वरूप हजुर रुद्रको लागि नमस्कार। सेना रूप रुद्रको लागि नमस्कार। सेनापति रूप हजुर रुद्रको लागि नमस्कार। रथी रूप रुद्रको लागि नमस्कार। रथीविहीन हजुर रुद्रको लागि नमस्कार। रथका अधिष्ठाता रूप रुद्रको लागि नमस्कार। सारथी रूप हजुर रुद्रको लागि नमस्कार। जाति विद्या आदि उत्कृष्ट प्राणी रूप रुद्रको लागि नमस्कार। प्रमाण आदिले अल्प रूप रुद्रको लागि नमस्कार। शिव शिल्पकार रूप रुद्रको लागि नमस्कार। रथ निर्माता रूप हजुर रुद्रको लागि नमस्कार। कुम्भकार रूप रुद्रका लागि नमस्कार। लोहकार रूप रुद्रका लागि नमस्कार। वन पर्वत आदिमा विचरण गर्ने निषाद रूप रुद्रका लागि नमस्कार। पक्षीलाई मार्ने पुल्कसादी रूप हजुर रुद्रका लागि नमस्कार। श्वानको गलामा बाँधिएको रसी धारण गर्ने रुद्र रूपलाई लागि नमस्कार। मृगको कामना गर्ने व्याध रूप हजुर रुद्रका लागि नमस्कार। श्वान रूप रुद्रका लागि नमस्कार। श्वानका स्वामी रूप हजुर रुद्रका लागि नमस्कार। प्राणीका उत्पत्ति गर्दा रुद्रका लागि नमस्कार। दुःखका विनाशक रुद्रका लागि नमस्कार। पापको नाश गर्ने रुद्रका लागि नमस्कार। पशुको रक्षक रुद्रका लागि नमस्कार। हलाहल पानको फलस्वरूप नील वर्णको कण्ठ भएका रुद्रका लागि नमस्कार र श्वेत कण्ठ भएका रुद्रका लागि नमस्कार। जटा दूर धारण गर्ने रुद्रका लागि नमस्कार। मुण्डित केश भएका रुद्रका लागि नमस्कार।
हजारौं नेत्र भएका इन्द्ररूप रुद्रको लागि नमस्कार। सैकडौं धनु धारण गर्ने इन्द्रको लागि नमस्कार। कैलाश पर्वतमा शयन गर्ने रुद्रको लागि नमस्कार। सबै प्राणीका अन्तर्यामी विष्णु रूप रुद्रको लागि नमस्कार। अत्यधिक सेचन गर्ने मेघरूप इन्द्रको लागि नमस्कार र बाण धारण गर्ने इन्द्रको गर्ने रुद्रको लागि नमस्कार। अल्पदेह भएका रुद्रको लागि नमस्कार। सङ्कुचित अङ्ग भएका वामन रूप रुद्रको लागि नमस्कार। बृहत्काय रुद्रको लागि नमस्कार। अत्यन्त वृद्ध अवस्था भएका रुद्रको लागि नमस्कार। अधिक आयु भएका रुद्रका लागि नमस्कार। विद्या विनय आदि गुणले सम्पन्न विद्वानका साथी रूप रुद्रका लागि नमस्कार। जगतका आदिभूत रुद्रका लागि नमस्कार र समस्त सर्वत्र मुख्य स्वरूप रुद्रका लागि नमस्कार। जगतव्यापी रुद्रका लागि नमस्कार। गतिशील रुद्रका लागि नमस्कार। वेगशाली वस्तुमा विद्यमान रुद्रका लागि नमस्कार। जल प्रवाहमा विद्यमान आत्मश्लाघी रुद्रका लागि नमस्कार। जल तरङ्गमा व्याप्त रुद्रका लागि नमस्कार। स्थिर जल रूप रुद्रका लागि नमस्कार। नदीमा व्याप्त रुद्रका लागि नमस्कार छ र द्वीपमा व्याप्त रुद्रका लागि नमस्कार छ। अति प्रशस्य ज्येष्ठ रूप रुद्रका लागि नमस्कार। अत्यन्त युवा अथवा कनिष्ठ रूप रुद्रका लागि नमस्कार। जगतको आदिमा हिरण्यगर्भ रूपले प्रादुर्भूत भएका रुद्रका लागि नमस्कार। प्रलयको समान कालाग्निको सदृश रूप धारण गर्ने रुद्रका लागि नमस्कार। र सृष्टि र प्रलयको मध्यमा देव नर तिर्यक आदि रूपले उत्पन्न हुने रुद्रका लागि नमस्कार। अव्युत्पन्नेन्द्रिय रुद्रको लागि नमस्कार अथवा विनीत रुद्रका लागि नमस्कार। गाई आदिको जगन प्रदेशले उत्पन्न हुने रुद्रका लागि नमस्कार र वृक्षादिको मूलमा निवास गर्ने रुद्रका लागि नमस्कार। गन्धर्व नगरमा हुने अथवा पुण्य र पापले युक्त मनुष्य लोकमा उत्पन्न हुने रुद्रको लागि नमस्कार। प्रत्यभिचारमा रहने अथवा विवाहको समय हस्तसूत्रमा उत्पन्न हुने रुद्रको लागि नमस्कार। पापीहरूलाई नरकको वेदना दिने यमको अन्तर्यामी रुद्रको लागि नमस्कार। कुशल कर्ममा रहने रुद्रको लागि नमस्कार। वेदका मन्त्र अथवा यसद्वारा उत्पन्न भएका रुद्रको लागि नमस्कार। वेदान्तको तात्पर्य विषयभूत रुद्रको लागि नमस्कार। सर्व सस्य सम्पन्न पृथ्वीले उत्पन्न हुने धान्य रूप रुद्रको लागि नमस्कार। धान्य विवेचन देश खलिहानमा उत्पन्न भएका रुद्रको लागि नमस्कार। वनमा वृक्ष लतादि रूप रुद्र अथवा वरुण स्वरूप रुद्रको लागि नमस्कार। शुष्क तृण अथवा गुल्ममा रहने रुद्रको लागि नमस्कार। प्रतिध्वनि स्वरूप रुद्रको लागि नमस्कार। शीघ्रगामी सेना भएका रुद्रको लागि नमस्कार। शीघ्रगामी रथ भएका रुद्रको लागि नमस्कार। युद्धमा शूर प्रदर्शित गर्ने रुद्रको लागि नमस्कार तथा शत्रुलाई विदीर्ण गर्ने रुद्रको लागि नमस्कार। शिरस्त्राण धारण गर्ने रुद्रको लागि नमस्कार। कपास निर्मित देह रक्षक धारण गर्ने रुद्रका लागि नमस्कार। लोहको बख्तर धारण गर्ने रुद्रको लागि नमस्कार। गुबन्धयुक्त रथ भएका रुद्रको लागि नमस्कार। संसारमा प्रसिद्ध रुद्रको लागि नमस्कार। प्रसिद्ध सेनामा रुद्रको लागि नमस्कार। दुन्दुबी भेरीमा विद्यमान रुद्रको लागि नमस्कार। भेरी आदि वाद्यको लागि बजाउनमा प्रयुक्त हुने दण्ड आदिमा विद्यमान रुद्रको लागि नमस्कार। प्रगल्भ स्वभाव भएका रुद्रको लागि नमस्कार। सत असतको विवेकपूर्वक विचार गर्ने रुद्रको लागि नमस्कार। खड्ग धारण गर्ने रुद्रको लागि नमस्कार। तर्कस धारण गर्ने रुद्रको लागि नमस्कार। तीक्ष्ण बाण भएका रुद्रको लागि नमस्कार। नानाविध आयुधलाई धारण गर्ने रुद्रको लागि नमस्कार। उत्तम त्रिशूल रूप आयुध धारण गर्ने रुद्रका लागि नमस्कार र श्रेष्ठ पिनाक धनु धारण गर्ने रुद्रको लागि नमस्कार। क्षुद्र मार्गमा विद्यमान रहने रुद्रको लागि नमस्कार। रथ गज अश्व आदिका योग्य विशेष मार्गमा विद्यमान रहने रुद्रको लागि नमस्कार। दुर्गम मार्गमा स्थित रहने रुद्रको लागि नमस्कार। जहाँ झरनाको जल झर्छ त्यो भूप्रदेशमा उत्पन्न भएका अथवा पर्वतको अधोभागमा विद्यमान रुद्रको लागि नमस्कार। अर्को मार्गमा स्थित अथवा शरीरमा अन्तर्यामी रूपले विराजमान रुद्रको लागि नमस्कार। सरोवरमा उत्पन्न हुने रुद्रका लागि नमस्कार। सरिता गाउँमा विद्यमान रुद्रको लागि नमस्कार। अल्प सरोवरमा रहने रुद्रको लागि नमस्कार। कूपमा विद्यमान रुद्रको लागि नमस्कार। गर्त स्थानमा रहने रुद्रको लागि नमस्कार। शरद ऋतुको बादल अथवा चन्द्र नक्षत्र आदि नन्दमण्डलमा विद्यमान विशुद्ध स्वभाव भएका रुद्रको लागि नमस्कार। आतपमा उत्पन्न हुने रुद्रको लागि नमस्कार। मेधोमा विद्यमान रुद्रको लागि नमस्कार। विद्युतमा हुने रुद्रको लागि नमस्कार। वृष्टिमा विद्यमान रुद्रको लागि नमस्कार तथा अवर्षणमा स्थित रुद्रको लागि नमस्कार छ। वायुमा रहने रुद्रको लागि नमस्कार। प्रलयकालमा विद्यमान रहने रुद्रको लागि नमस्कार। गृहभूमिमा विद्यमान रुद्रको लागि नमस्कार अथवा सर्व शरीरवासी रुद्रको लागि नमस्कार छ। गृहभूमिका रक्षक रूप रुद्रको लागि नमस्कार। चन्द्रमामा स्थित अथवा ब्रह्मविद्या महाशक्ति उमा सहित विराजमान सदाशिव रुद्रका लागि नमस्कार छ। सर्वविध अनिष्टका विनाशक रुद्रको लागि नमस्कार। उदित हुने सूर्यको रूपमा ताम्र वर्णको लागि रूपमा को लागि रुद्रको लागि नमस्कार। उदयको पश्चात अरुण केही केही रक्तवर्ण भएका रुद्रलाई नमस्कार छ। भक्तलाई सुखको प्राप्ति गराउने रुद्रको लागि नमस्कार। जीवका अधिपति रुद्रको लागि नमस्कार। संहारकालमा प्रचण्ड स्वरूप भएका रुद्रको लागि नमस्कार। आफ्नो भयानक रूपले शत्रुलाई भयभीत गर्ने रुद्रको लागि नमस्कार। सामने खडा भई वध गर्ने रुद्रको लागि नमस्कार। टाढा स्थित रही संसार गर्ने रुद्रको लागि नमस्कार। हनन गर्ने रुद्रको लागि नमस्कार। प्रलयकालमा सर्वहन्ता रूप रुद्रको लागि नमस्कार। हरित वर्णको पत्र रूप केश भएका कल्पतरु स्वरूप रुद्रको लागि नमस्कार। र ज्ञानोपदेशद्वारा अधिकारी जनलाई तार्ने रुद्रको लागि नमस्कार। सुखको उत्पत्ति स्थान रूप रुद्रको लागि नमस्कार। भोग तथा मोक्षको सुख प्रदान गर्ने रुद्रको लागि नमस्कार। लौकिक सुख दिने रुद्रको लागि नमस्कार। र वेदान्त शास्त्रमा हुने ब्रह्मात्मैक्य साक्षात्कार स्वरूप रुद्रको लागि नमस्कार। कल्याण रूप निष्पाप रुद्रको लागि नमस्कार। र आफ्नो भक्तको लागि निष्पाप बनाई कल्याण रूप गरिदिने रुद्रलाई नमस्कार। संसार समुद्रको माथि तीरमा रहने अथवा संसारातीत जीवनमुक्त विष्णु रूप रुद्रको लागि नमस्कार। संसारव्यापी रुद्रको लागि नमस्कार। दुःख पापादिले प्रकृष्ट रूपले तार्ने रुद्रलाई नमस्कार। उत्कृष्ट ब्रह्म साक्षात्कार गराई संसारलाई तार्ने रुद्रलाई नमस्कार। तीर्थस्थलमा प्रतिष्ठित रहने रुद्रको लागि नमस्कार। गङ्गा आदि नदीमा तटमा विद्यमान रहने रुद्रको लागि नमस्कार। गङ्गा आदि नदीको तटमा उत्पन्न रहने कुशाङ कुरादि बाल तृणाहरू रुद्रको लागि नमस्कार। जलको विकार स्वरूप फेनमा विद्यमान रहने रुद्रको लागि नमस्कार। नदीको बालुवामा हुने रुद्रको लागि नमस्कार। नदी आदिमा को प्रवाह हुने रुद्रलाई नमस्कार। क्षुद्रमा पाषाण भएका प्रदेशको रूपमा विद्यमान रुद्रलाई नमस्कार। स्थिर जलले परिपूर्ण प्रदेश रूप रुद्रको लागि नमस्कार। जटा मुकुटधारी रुद्रको लागि नमस्कार। शुभाशुभ देख्नको इच्छाले सदा सामने खडा रहने अथवा सर्वान्तर्यामी स्वरूप रुद्रको लागि नमस्कार। सर्वभूमि रूप रुद्रको लागि नमस्कार। र अनेक जनले संसेवित मार्गमा हुने रुद्रको लागि नमस्कार। गो समूहमा विद्यमान अथवा ब्रजमा गोपेश्वरको रूपमा रहने रुद्रको लागि नमस्कार। गोशालामा रहने गोष्ठ रूप रुद्रको लागि नमस्कार। शय्यामा विद्यमान रहने रुद्रको लागि नमस्कार। गृहमा विद्यमान रहने रुद्रको लागि नमस्कार। हृदयमा रहने जीवरूपी रुद्रको लागि नमस्कार। जलको भवनमा रहने रुद्रको लागि नमस्कार। दुर्ग अरण्य आदि स्थानमा रहने रुद्रको लागि नमस्कार। र विषम गिरी गुहा आदि अथवा गम्भीर जलमा विद्यमान रुद्रको लागि नमस्कार। काष्ठ आदि सूक्ष्म पदार्थमा पनि सत्ता रूपले विद्यमान रुद्रको लागि नमस्कार। आर्द्र काष्ठ आदिमा सत्ता रूपले विद्यमान रुद्रको लागि नमस्कार। धुली आदिमा विराजमान पांस व्यूहरूको रुद्रको लागि नमस्कार। रजोगुण अथवा परागमा विद्यमान रजस्य रूप रुद्रको लागि नमस्कार। सम्पूर्ण इन्द्रियका व्यापारको शान्ति हुने भए पनि अथवा प्रलयमा पनि साक्षी बनिरहने रुद्रको लागि नमस्कार। बल बजादि तृण विशेषमा हुने उलभ्य रूपी रुद्रको लागि नमस्कार। बडवानलमा विराजमान रुद्रको लागि नमस्कार। र प्रलय अग्निमा विद्यमान रुद्रको लागि नमस्कार। वृक्षको पत्र रूप रुद्रको लागि नमस्कार। वृक्ष पर्णको स्वतः शीर्ण हुनेको काल वसन्त ऋतु रूप रुद्रको लागि नमस्कार। पुरुषार्थ परायण रहने रुद्रको लागि नमस्कार। सबैतिर शत्रुको हनन गर्ने रुद्रको लागि नमस्कार। सबैतिरबाट अभक्तलाई दिन दुखी बनाइदिने रुद्रको लागि नमस्कार। आफ्नो भक्तका दुःखसँग दुःखी हुनेको कारण दयाले आर्द हृदय हुने रुद्रको लागि नमस्कार। बाणको निर्माण गर्ने रुद्रको लागि नमस्कार। धनुषको निर्माण गर्ने रुद्रको लागि नमस्कार। वृष्टि आदिद्वारा जगतको पालन गर्ने देवताको हृदयभूत अग्नि वायु आदित्य रूप रुद्रको लागि नमस्कार। धर्मात्मा तथा पापीको भेद गर्ने अग्नि आदि रुद्रको लागि नमस्कार। भक्तका पाप रोग अमङ्गललाई टाढा हटाइदिने तथा पाप पुण्यका साक्षी स्वरूप अग्नि आदि रुद्रको लागि नमस्कार छ। र सृष्टिका आदिमा मुख्यतया यी लोकबाट निर्गत भएका अग्नि वायु सूर्य रूप रुद्रको लागि नमस्कार छ। हुन्छ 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 हुन्छ। हे द्रापे दुराचारीको हुन्छ। हे द्रापे दुराचारीको कुत्सित गति प्राप्त गराउने, हे अन्ध संसदे सोमपालक, हे दरिद्र निष्परिग्रह, हे नीललोहित, हाम्रो पुत्रादि प्रजा तथा गाई आदि पशुको भयभीत नगर्नुहोस्, उनीहरूलाई नष्ट नगर्नुहोस्, उनीहरूलाई कुनै पनि प्रकारको रोगले ग्रसित नगर्नुहोस्। जुन प्रकारले मेरा पुत्रादि तथा गाई आदि पशुलाई कल्याणको प्राप्ति होस् तथा यो ग्राममा सम्पूर्ण प्राणी पुष्ट तथा उपद्रव रहित हुन्, यसबाट निमित्त हाम्रो आफ्नो यो बुद्धिलाई महाबली जटाजुटधारी तथा शूरवीरका निवास भूत रुद्रको लागि समर्पित गर्छौँ। हे रुद्र, हजुरको जो शान्त निरन्तर कल्याणकारक संसारको व्याधि निवृत्त गर्ने तथा शारीरिक व्याधि टाढा गर्नको परम औषधि रूप शरीर छ, त्यसले हाम्रो जीवनलाई सुखी गर्नुहोस्। रुद्रको आयुध हाम्रो परित्याग गर्नुन् र क्रुद्ध भएका द्वेषी पुरुषको दुर्बुद्धि हामीहरूलाई वर्जित गरिदिनुहोस्, अर्थात् उनीहरूबाट हामीलाई कुनै पनि प्रकारको पीडा नहोस्। अभिलषित वस्तुको वृष्टि गराउने हे रुद्र, हजुर आफ्नो धनुषको प्रत्यञ्चा रहित गरी यजमान पुरुषलाई भयकोबाट टाढा गर्नुहोस् र उनका पुत्र पुत्र आदिलाई सुखी बनाउनुहोस्। अभिष्ट फल र कल्याणको अधिक वृष्टि गर्ने हे रुद्र, हामी हजुर हाम्रो प्रसन्न हुनुहोस्। आफ्ना त्रिशूल आदि आयुधलाई कहीँ दूरमा टाढा वृक्षमा राखिदिनुहोस्। गज चर्मको परिधान धारण गरी तप गर्नुहोस् र केवल शोभाको लागि धनुष धारण गर्नुहोस्। विविध प्रकारको उपद्रवको विनाश गर्ने तथा शुद्ध स्वरूप भएका हे रुद्र, हजुरलाई हामी प्रणाम गर्छौँ। हजुरको जो असङ्ख्य आयुध छन् ती हामीबाट अतिरिक्त अरूमा गएर हामीमा अतिरिक्त अरूमा गएर गिरुन्। गुण तथा ऐश्वर्यले सम्पन्न हे जगतपति रुद्र, हजुरको हातमा हजारौँ प्रकारका जो असङ्ख्य आयुध छन् उनको अग्रभाग हामीभन्दा विपरीत दिशातिर राख्नुहोस्। पृथ्वीमा जो असङ्ख्य रुद्र निवास गर्छन् उनका असङ्ख्य धनुषलाई प्रत्यञ्चा रहित गरी हामीलाई हजारौँ कोसोको पार जो मार्ग छ त्यसमा लगेर राखिदिनुहोस्। मेघमण्डलले भरिएका यो महान अन्तरिक्षमा जो रुद्र छन् उनका असङ्ख्य धनुषको प्रत्यञ्चा रहित गरी हामीलाई हजारौँ कोसका पारस्थित मार्गमा लगेर राखिदिनुहोस्। जसको कण्ठको केही भाग नील वर्णको छ र केही भाग श्वेत वर्णको छ, जो द्युलोकमा निवास गर्नुहुन्छ ती रुद्रका असङ्ख्य धनुषको प्रत्यञ्चा रहित गरी हामीलाई हजारौँ कोस दूर स्थित मार्गमा ल्याएर राखिदिनुहोस्। कोही भागमा नील वर्ण र केही भागमा शुक्ल वर्णको कण्ठ भएका तथा भूमिको अधो भागमा स्थित पाताल लोकमा निवास गर्ने रुद्रको असङ्ख्य धनुषको प्रत्यञ्चा रहित गरी हामीहरूलाई हजारौँ कोस दूर स्थित मार्गमा लगेर झारिदिनुहोस्। बाल तृणको समान हरित वर्णको तथा केही भागमा नील वर्ण एवं केही भागमा शुक्ल वर्णको कण्ठ भएका जो रुधिरहित रुद्र छन् ती अस्वस्थ आदिको वृक्षमा रहन्छन्। ती रुद्रको धनुषलाई प्रत्यञ्चा रहित गरी हामीहरूलाई हजारौँ कोसको पारस्थित मार्गमा डालिदिनुहोस्। जसको शिरमा केश छैन, जसको जटाजुट धारण गरिरहनु भएको छ र जो पिशाचका अधिपति हुनुहुन्छ ती रुद्रको धनुषलाई प्रत्यञ्चा रहित गरी हामीहरूलाई हजारौँ कोसको पास स्थित मार्गमा लगेर झारिदिनुहोस्। अन्न दिएर प्राणीको पोषण गर्ने, आजीवन युद्ध गर्ने, लौकिक वैदिक मार्गको रक्षण गर्ने तथा अधिपति भनिने जो रुद्र हुनुहुन्छ उनका धनुषलाई प्रत्यञ्चा रहित गरी हामीहरूलाई हजारौँ कोसको पारस्थित मार्गमा लगेर झारिदिनुहोस्। वज्र र खड्ग आदि आयुधलाई हातमा धारण गरी जो रुद्र तीर्थमा जानुहुन्छ उहाँका धनुषलाई प्रत्यञ्चा रहित गरी हामीहरूलाई हजारौँ कोसको पार मार्गमा लिएर राखिदिनुहोस्। खाने अन्नमा स्थित जो रुद्र अन्नभोक्ता प्राणीहरूलाई पीडित गर्नुहुन्छ, अर्थात् धातु वैषम्यको द्वारा उनमा रोग उत्पन्न गर्नुहुन्छ र पात्रमा स्थित दुग्ध आदिमा विराजमान जो रुद्र उनको पान गर्ने व्याधि आदिद्वारा कष्ट दिनुहुन्छ उनको धनुषलाई प्रत्यञ्चा रहित गरी हामीहरूलाई हजारौँ कोस दूर स्थित मार्गमा लगेर झारिदिनुहोस्। दशौँ दिशामा व्याप्त रहने जो अनेक रुद्र छन् उनका धनुषलाई प्रत्यञ्चा रहित गरी हामीहरूलाई हजारौँ कोस दूर स्थित मार्गमा लगेर राखिदिनुहोस्। जो रुद्र देवलोकमा विद्यमान हुनुहुन्छ तथा जुन रुद्रका बाण विष्णुरूप छन् ती रुद्रको लागि नमस्कार छ। ती रुद्रको लागि पूर्व दिशाकोतिर 10 अङ्गुलीय गर्दछु, दक्षिणकोतिर 10 अङ्गुलीय गर्छु, 10 अङ्गुली जोड्छु, पश्चिमकोतिर 10 अङ्गुली जोड्छु, उत्तरकोतिर 10 अङ्गुली जोड्छु र उपरकोतिर 10 अङ्गुली जोड्छु। हात जोडी सबै दिशामा रुद्रलाई प्रणाम गर्छु। त्यस्ता रुद्र हाम्रो रक्षा गरी र हामीलाई सुखी बनाउन्। ती रुद्र जुन मनुष्यसँग द्वेष गर्छन्, हामीहरू जसमासँग द्वेष गर्छौँ र जो हामीमा द्वेष गर्छन् ती पुरुषलाई हामीहरू रुद्रको भयङ्कर दाँत भएका मुखमा राखुन् भन्ने चाहन्छौँ। अर्थात् त्यस्ता रुद्रले हामीसँग द्वेष गर्ने मनुष्यको भक्षण गर्नुन्। जो रुद्र अन्तरिक्षमा विद्यमान छन् तथा जुन रुद्रका बाण पवन छन् ती रुद्रको लागि नमस्कार छ। ती रुद्रको लागि पूर्व दिशाकोतिर 10 अङ्गुलिया गर्छु, दक्षिणकोतिर 10 अङ्गुलिया गर्छु, पश्चिमकोतिर 10 अङ्गुलिया गर्छु र उत्तरकोतिर 10 अङ्गुलिया र माथि पनि 10 अङ्गुलिया जोड्छु अथवा हात जोडी सबै दिशामा रुद्रलाई प्रणाम गर्छु। त्यस्ता रुद्र हाम्रो रक्षा गरून् र हामीलाई सुखी बनाउन्। ती रुद्र जो मनुष्यलाई द्वेष गर्छन्, हामीसँग द्वेष गर्छन् र जो हामीसँग द्वेष गर्छन् त्यस्तालाई त्यो रुद्रको भयङ्कर दाँत भएका मुखमा डाल्छन्, हाम्रो भक्षण गरून्।
जो रुद्र पृथ्वी लोकमा यदि जुन जसको बाण अनुरूप छन् ती रुद्रको लागि नमस्कार छ। ती रुद्रको लागि पूर्व दिशा, दक्षिण दिशा, उत्तर दिशा, मध्य दिशामा म हात जोडी प्रणाम गर्छु। ती रुद्रले हाम्रो रक्षा गरून् र हामीलाई सुखी बनाउन्। ती रुद्र जुन मनुष्यसँग ती रुद्रले जुन जस मनुष्यसँग दोष गर्छन्, हामीहरूलाई जससँग दोष गर्छन् र जोसँग हाम्रो वैनसन हुन्छ उनीहरूलाई भक्षण गरून् भनेर यो रुद्राष्टाध्यायीको पाँचौँ अध्यायको कथा भनिआइ छ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता। र छैटौँ अध्यायमा हे सोमदेव पुत्र पौत्रादि सम्पन्न, हामी यजमान तथा यज्ञ र व्रतमा हजुरको स्वरूपमा चित्त लगाएर सेवनीय वस्तुको सेवन गर्छौँ। हे रुद्र, हामीद्वारा दिएको यो पुरोडास हजुरको भाग हो। हजुर आफ्नो भगिनी अम्बिकाको साथ यसको सेवन गर्नुहोस्। यो प्रदत्त हवि सुहुत रहोस्। हाम्रोद्वारा अवकीर्ण गरिएको यो पुरोडास हजुरको भाग हो। हजुरको द्वारा यसको सेवन होस्। हामीले यो मूषक संज्ञक पशुलाई हजुरको लागि अर्पण गऱ्यौँ। चित्तमा रुद्र र त्र्यम्बकको ध्यान गर्दै अथवा अन्य देवताभन्दा पृथक गरी हामी रुद्रलाई अन्न खिलाउँछौँ। ती रुद्र हामीलाई निवासीन सनशील र ख्यातिमा श्रेष्ठ गरिदिनुहोस् र हामीलाई समस्त कार्यमा शीघ्र निर्णय लिनको शक्ति प्रदान गर्नुहोस्। यसको लागि हामी उनको जप गर्छौँ। हे रुद्र, हजुर औषधिका तुल्य समस्त उपद्रवका निवारक हुनुहुन्छ। अतः हाम्रा गाई, अश्व र भृत्य आदिलाई सर्वव्याधि निवारक औषधि दिनुहोस् र हाम्रो मेष तथा मेषीलाई सुख प्रदान गर्नुहोस्। दिव्य गन्धनले युक्त मृत्युरहित धन धान्य वर्धक त्रिनेत्र रुद्रको हामी पूजा गर्छौँ। ती रुद्र हामीलाई अपमृत्यु र संसार रूप मृत्युबाट मुक्त गर्नुहुन्। जस प्रकार फुटको फल अत्यधिक पाकेपछि आफै वृद्ध हुन्छ, त्यसै प्रकार हामी पनि मृत्युबाट छुट जाउँ। किन्तु अद्वितीय र निश्चय स्वरूप मृत्युबाट हाम्रो सम्बन्ध नहोस् र पतिको प्राप्ति गर्ने सुगन्ध विशिष्ट त्रिनेत्र शिवको हामी पूजा गर्छौँ। ककडीको फुल परिपक्व भएपछि जस्तो आफ्नै डन्ठबाट छुट्छ, त्यसै प्रकार हामी कुमारिया, माता, पिता, भाइ आदि बन्धुजनले तथा त्यो कुलबाट छुटेनौँ, किन्तु त्र्यम्बकको प्रसादले हामी आफ्नो पतिबाट नछुटौँ, अर्थात् पिताको गोत्र तथा घर छोडी पतिको गोत्र तथा घरमा सर्वदा रहौँ। हे रुद्र, हजुरको यो अवसंज्ञक हविशेष भोज्य हो। अवसको अर्थ हो प्रवासमा कुनै सरोवरमा समेत विश्राम गरेपछि भक्षण योग्य ओदन विशेष। यसको सहित हजुर आफ्नो धनुषको प्रत्यन्तलाई हटाई मुर्जवान पर्वतमातिर जानुहोस्। मुर्जवान पर्वत रुद्र निवास हो। प्रवास गर्ने समय हजुर आफ्नो पिनाक नामक धनुषलाई सबैतिर आच्छादित गरिदिनुहोस्, जसले कुनै पनि प्राणी हजुरको धनुषलाई देखि भयभीत नहोस्। हे रुद्र, हजुर चर्माम्ब धारण गरी हिंसा नगर्दै हाम्रो पूजाबाट सन्तुष्ट भई मुजवान पर्वतमा जानुहोस्। जमदग्नि ऋषिको बाल्य यौवन वृद्धावस्थाको जो उत्तम चरित्र छ, कश्यप प्रजापतिको तिनै अवस्थाको जो उत्तम चरित्र छ तथा देवगणमा भनी उनको तिनै अवस्थाको जो प्रशंसनीय चरित्र विद्यमान छ, तिनै अवस्थाले सम्बन्धित त्यस्तै चरित्र हामी यजमानको पनि होस्। हे क्षुर, हजुरको नाम शान्त छ। वज्र हजुरका पिता हुन् र हजुरका लागि म नमस्कार गर्छु। हजुर मेरो हिंसा नगर्नुहोस्। हे यजमान, धेरै दिनसम्म जीवित रहनको लागि, अन्य भक्षण गर्नको लागि, सन्ततिको लागि, द्रव्य वृद्धिको लागि, योग्य सन्तान उत्पन्न हुनको लागि तथा उत्तम सामर्थ्यको प्राप्तिको लागि म हजुरको मुण्डन गर्दछु। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
पानी हाल्दा मान्छे भाँडो धरेर हाल्ने होइन, तल्लो माटो उसिन्छ।
ए होइन, त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। नमामि शमीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्।
अब सातौं अध्यायमा उग्र उत्कट क्रोध स्वभाव भएका भीम भयानक ध्वान्त तीव्र ध्वनि गर्ने धुनी शत्रुलाई कम्पित गर्ने सात चौहान शत्रुलाई तिरछित गर्नमा समर्थ अभियुग्वा हाम्रा सम्मुख योग प्राप्त गर्ने र विक्षेप वृक्ष शाखादिको क्षेपण गर्ने नाम भएका जो सात मरुत छन् उनीहरूलाई यो श्रेष्ठ आहुति समेत भेट गर्छु। म अग्निलाई हृदयद्वारा, अशनिदेवलाई हृदयाग्रद्वारा, पशुपतिलाई सारा हृदयले, भवलाई यत्कृतले, सर्वलाई मतस्ना नामक हृदयस्थलले, ईशान देवलाई क्रोधले, महादेवलाई पसलीको अन्तर्भागले, उग्र देवतालाई बडो आँतले र सिंगी नामक देवतालाई हृदयको स्थित पिण्डले प्रसन्न गर्छु। उग्र देवतालाई रुधिरसले, मित्र देवतालाई शुभ कर्मको अनुष्ठानले, रुद्र देवतालाई अशोभन कर्मले, इन्द्र देवतालाई प्रकृष्ट क्रीडाले, मरुत देवतालाई बलले, साध्य देवतालाई हर्षले, भव देवतालाई कण्ठभागले, रुद्र देवतालाई पसलियोले अन्तर्भागले, महादेवलाई यत्कृतले, सर्वदेवतालाई बडो हातले र पशुपति देवतालाई पुरितन्त हृदयाच्छादक भाग विशेषले सन्तुष्ट गर्छु। समष्टि लोम होमलाई यो लोमको लागि यो श्रेष्ठ आहुति दिन्छु। व्यष्टि लोमको लागि यो श्रेष्ठ आहुति दिन्छु। समष्टि त्वचाको लागि, व्यष्टि त्वचाको लागि, समष्टि रुधिरको लागि, व्यष्टि रुधिरको लागि, समष्टि मेदाको लागि, व्यष्टि मेदाको लागि, समस्त मांसको लागि, व्यष्टि मांसको लागि, समष्टि नसको लागि, व्यष्टि नसको लागि, समष्टि अस्थिको लागि, व्यष्टि अस्थिको लागि, समष्टि मज्जाको लागि, व्यष्टि मज्जाको लागि, वीर्यको लागि, पायु इन्द्रियको लागि यो श्रेष्ठ आहुति समर्पित गर्छु। आयास देवताको लागि, प्रयास देवताको लागि, संयास देवताको लागि, वियास देवताको लागि र उद्यास देवताको लागि, सूचीको लागि, शोधको लागि, सूचमाको लागि र शोकको लागि म यो श्रेष्ठ आहुति प्रदान गर्छु। तपको लागि, तपकर्ताको लागि, तप्यमानको लागि, तप्तको लागि, धर्मको लागि, निष्कृतिको लागि, प्रायश्चितको लागि र औषधको लागि म यो श्रेष्ठ आहुति समर्पित गर्छु। यमको लागि, अन्तको लागि, मृत्युको लागि, ब्रह्माको लागि, ब्रह्महत्याको लागि, विश्वदेवको लागि, द्युलोकको लागि तथा पृथ्वीलोकको लागि म श्रेष्ठ आहुति समर्पित गर्छु भनेर यो रुद्राष्टाध्यायीको सातौँ अध्यायको कथा पाठ भयो। आठौँ अध्यायमा अन्न, अन्नदानको अनुज्ञा, शुद्धि, अन्न भक्षणको उत्कण्ठा, ध्यान, श्रेष्ठ सङ्कल्प, सुन्दर शब्द, स्तुति, सामर्थ्य, वेद मन्त्र अथवा श्रवण शक्ति, ब्राह्मण, प्रकाश र स्वर्ग यी सबै मेरोद्वारा गरिएका यज्ञको फलको रूपमा मलाई प्राप्त हुन्। प्राणवायु, अपान वायु, सारा शरीरमा विचरण गर्ने व्यान वायु, मनुष्यलाई प्रवृत्त गर्ने वायु, मानस सङ्कल्प, बाह्य विषय सम्बन्धी ज्ञान, वाणी, शुद्ध मन, पवित्र दृष्टि, सुन्नको सामर्थ्य, ज्ञान, ज्ञानेन्द्रियको कौशल तथा कर्मेन्द्रियको बल यी सबै मेरोद्वारा गरिएका यज्ञको फलको रूपमा मलाई प्राप्त हुन्। बलको कारणभूत ओज, देहबल, अज्ञ, आत्मज्ञान, सुन्दर शरीर, सुख, कवच, हृष्टपुष्ट अङ्ग, सुदृढ शरीरहरू, सुदृढ अङ्गुलीहरू, निरोग शरीर, जीवन र वृद्धावस्था पर्यन्त आयु यी सब मेरोद्वारा गरिएका यो यज्ञको फलको रूपमा मलाई प्राप्त हुन्। प्रशस्तता, प्रभुता, दोषमा दोषोपर कोप, अपराध, क्रोध, अपरिमेयता, शीतल मधुर जल जित्नेको शक्ति, प्रतिष्ठा, सन्तानको वृद्धि, गृह क्षेत्र आदिको विस्तार, दीर्घ जीवन, अविच्छिन्न वंश परम्परा, धनधान्यको वृद्धि र विद्या आदि गुणको उत्कर्ष यी सबै मेरोद्वारा गरिएका यज्ञको फल मलाई फलको रूपमा प्राप्त हुन्। यथार्थ भाषण, परलोकमा विश्वास, गाई आदि पशु, सुवर्ण आदि धन, स्थावर पदार्थ, कीर्ति, क्रीडा दर्शन जनित आनन्द, पुत्र वा उत्पन्न सन्तान हुने सन्तान, शुभदायक ऋचाको समूह र ऋचाको पाठले शुभ फल यी सबै मेरोद्वारा गरिएका यज्ञको फलको रूपमा प्राप्त हुन्। यज्ञ आदि कर्म र उनको स्वर्ग आदि फल, धातु क्षय आदि रोगको अभाव तथा सामान्य व्याधिको नहुने, आयु बढाउने साधन, दीर्घायु, शत्रुको अभाव, निर्भयता, सुख सुसज्जित शय्या, सन्ध्या बन्धनले युक्त प्रभात र यज्ञदान अध्ययन आदिले युक्त दिन यी सबै मैले गरिएका यो यज्ञको फलको रूपमा मलाई प्राप्त होस्। अश्व आदिको नियन्त्रित्व र प्रजा पालनको क्षमता, वर्तमान धनको रक्षण शक्ति, आपत्तिमा चित्तको स्थिरता, सबैको अनुकूलता, पूजा सत्कार, वेदशास्त्र आदिको ज्ञान विज्ञान सामर्थ्य, पुत्र आदिलाई प्रेरित गर्नेको क्षमता, पुत्रोत्पत्ति आदिको लागि सामर्थ्य, हल आदिको द्वारा कृषिले अन्न उत्पादन र कृषिमा अनावृष्टि आदि विघ्नको विनाश यी सबै मैले गरिएका यो यज्ञको फलको स्वरूपमा मलाई प्राप्त होस्।
यो लोकको सुख, परलोकको सुख, प्रीति उत्पादक वस्तु, सहज यत्न साध्य पदार्थ, विषय भोग जनित सुख, मनलाई स्वस्थ गराउने बन्धु बान्धव सौभाग्य, धन यो लोकको र परलोकको कल्याण, धनले भरिएको निवास योग्य गृह तथा यश, यी सबै मेलेद्वारा गरिएका यज्ञको फलको रूपमा मलाई प्राप्त होस्। अन्न, सत्य र प्रियवाणी, दुध, दुधको सार, घिउ, सहद, बान्धवको साथ खान पान, धान्यको सिद्धि, अन्न उत्पन्नको लागि अनुकूल वर्षा, विजयको सक्यता, साम आदि वृक्षको उत्पत्ति, यी सब मेरोद्वारा गरिएका यज्ञको फलको रूपमा मलाई प्राप्त होस्। सुवर्ण मौक्तिक आदि मणिहरू, धनको प्रचुरता, शरीरको पुष्टि, व्यापकताको शक्ति, ऐश्वर्य, धन, पुत्र आदिको बहुलता, हात्ती घोडा आदिको अधिकता, कुत्सित धान्य, अक्षय धन, अन्न भात आदि विधान तथा भोजन पचाउनुको शक्ति, यी सबै मैले गरिएका यज्ञको फलको रूपमा मलाई प्राप्त होस्। पूर्व प्राप्त धन, प्राप्त हुनेवाला धन, पूर्व प्राप्त क्षेत्र आदि, भविष्यमा प्राप्त हुनेवाला क्षेत्र आदि, सुगम्य देश, परम पथ्य पदार्थ, समृद्ध यज्ञ फल, यज्ञ आदिको समृद्धि, कार्य साधक अपरिमित धन, सान्य कार्य साधनको शक्ति, पदार्थ मात्राको निश्चय तथा दुर्घट कार्यको निर्णय गर्नेको बुद्धि, यी सबै मेरोद्वारा गरिएका यज्ञको फलको रूपमा मलाई प्राप्त होस्। उत्कृष्ट कोटिको धान, यव, उडद, तिल, मुग, चना, प्रियङ्गु, सिनक धान्य, सावा, निवार, गेहूँ र मौसुरी सबै मैले गरिएका यो यज्ञको फलको रूपमा प्राप्त होस्। सुन्दर पाषाण र श्रेष्ठ मृतिका, गोवर्धन आदि छोटा पर्वत, हिमालय आदि विशाल पर्वत, रेतीली भूमि, वनस्पतिहरू, सुवर्ण, लोहा, तामा, काँसा, सिसा तथा राँगा, यी सब मैले गरिएका यस यज्ञको फलको रूपमा प्राप्त होस्। पृथ्वीमा अग्निको तथा अन्तरिक्षमा जलको अनुकूलता, छोटा छोटा तृण, पक्दै सुक्ने औषधिहरू, जोत्ने बोनेले उत्पन्न हुने तथा बिना जोते बोएसम्म उत्पन्न हुने अन्न, गाई भैँस आदि ग्राम्य पशु तथा हात्ती सिंह आदि जङ्गली पशु, पूर्वलब्ध तथा भविष्यमा प्राप्त हुने धन, पुत्र आदि तथा ऐश्वर्य, यी सब मेरेद्वारा गरिएको यो यज्ञको फलको रूपमा मलाई प्राप्त होस्। गाय आदि धन रहनको लागि सुन्दर घर, अग्निहोत्र आदि कर्म तथा उनका अनुष्ठानको सामर्थ्य, इच्छित पदार्थ, प्राप्तियोग्य पदार्थ, इष्ट प्राप्तिको उपाय एवं इष्ट प्राप्ति, यी सब मेरोद्वारा गरिएका यो यज्ञको फलको रूपमा मलाई प्राप्त होस्। अग्नि र इन्द्र, सोम तथा इन्द्र, सविता र इन्द्र, सरस्वती तथा इन्द्र, पूषा तथा इन्द्र, बृहस्पति तथा इन्द्र, यी सब मैले गरिएको यो यज्ञको फलको रूपमा प्राप्त हुन्। मित्रदेव एवं इन्द्र, वरुण तथा इन्द्र, धाता र इन्द्र, त्वष्टा र इन्द्र, मरुद्गण र इन्द्र, विश्वदेव इन्द्र, यी सब मैले गरिएका यो यज्ञको फलको रूपमा प्राप्त हुन्। पृथ्वी र इन्द्र, अन्तरिक्ष एवं इन्द्र, स्वर्ग तथा इन्द्र, वर्षको अधिष्ठायी देवता तथा इन्द्र, नक्षत्र र इन्द्र, दिशाहरू तथा इन्द्र, यी सब मैले गरिएका यी यज्ञको फलको रूपमा प्राप्त हुन्। अंशु, रश्मि, अदाभ्य, निग्राह्य, उपांशु, अन्तर्याम, ऐन्द्र, वायव, मैता, वरुण, आश्विन, प्रस्थान, शुक्र र मन्थी, यी सबै ग्रह मैले गरिएको यो यज्ञको फलको रूपमा मलाई प्राप्त होस्। आग्रयण, वैश्वदेव, ध्रुव, वैश्वानर, इन्द्राग्न, महावैश्वदेव, मर्तत्य, निष्केबल्य, सावित्र, सारस्वत, पात्नीव्रत एवं हारियोजन, यी यज्ञ ग्रह मैले गरिएको यो यज्ञको फलको रूपमा मलाई प्राप्त होस्। शुक, चमस, वायव्य, द्रोण, कलश, ग्रावा, काष्ठफलक, पूतभृत, आदबनीय वेदी, कुशा, अवभृत र संयुवाक, यी सब यज्ञ पात्र मैले गरिएको यो सबै यज्ञको फलको रूपमा मलाई प्राप्त होस्। अग्निष्टोम, प्रवर्ग्य, पुरोडाश, सूर्य सम्बन्धी चरु, प्राण, अश्वमेघ यज्ञ, पृथ्वी, अदिति, दिति, द्युलोक, विराट पुरुषका अवयव, सबै प्रकारको शक्तिहरू र पूर्वादि दिशाहरू, यी सबै मैले द्वारा गरिएको यज्ञको फलको रूपमा मलाई प्राप्त होस्। व्रत, वसन्त आदि ऋतुहरू, कृच्छ, चान्द्रायण आदि तप, प्रभव आदि संवत्सर, दिन रात, जङ्गा तथा जानुई, शरीरावयव र विरत तथा रथन्तर साम, यी सबै मैले गरिएका यो यज्ञको फलको रूपमा प्राप्त हुन्। 1 र 3, 3 तथा 5, 5 र 7, 7 9, 9 11, 11 13, 15 15, 17 17, 19 19, 21 21, 23 23, 25 25, 27 27, 29 29, 31 31, 33, यी सबै सङ्ख्याले बनिएका सकल श्रेष्ठ पदार्थ मेरोद्वारा गरिएका यो यज्ञको फलको रूपमा मलाई प्राप्त होस्। 4 8, 8 12, 12 16, 16 20, 20 24, 24 28, 28 32, 32, 36, 36 40 40, 44 44, 48, यी सबै सङ्ख्याले बनिएका सकल श्रेष्ठ पदार्थ मैले गरिएका यज्ञको फलको रूपमा मलाई प्राप्त होस्। 1.5 वर्षको बछडा, 1.5 वर्षको बछिया, 2 वर्षको बछडा, 2 वर्षको बछिया, 2.5 वर्षको बैल, 2.5 वर्षको गाई, 3 वर्षको बैल, 3 वर्षको गाई, 3.5 वर्षको गोरु, 3.5 वर्षको गाई, यी सबै मैले गरिएको यज्ञको फलको रूपमा मलाई प्राप्त होस्। 4 वर्षको गोरु, 4 वर्षको गाई, सेचनमा समर्थ वृषभ, बन्ध्या गाई, तरुण वृषभ, गर्भघातिनी गाई, भार वहन गर्नमा समर्थ बैल तथा नवप्रसूता गाई, सबै मैले गरिएका यो यज्ञको फलको रूपमा प्राप्त हुन्। प्रचुर अन्नको उत्पत्ति गर्ने अन्नरूप चैत्र मासको लागि यो श्रेष्ठ आहुति समर्पित होस्। वैशाख महिनाको लागि यो श्रेष्ठ आहुति समर्पित होस्। जल क्रीडामा सुखदायक ज्येष्ठ मासको लागि यो श्रेष्ठ आहुति समर्पित होस्। याग रूप आषाढ मासको लागि यो श्रेष्ठ आहुति समर्पित होस्। चतुर्मास्यमा यात्राको निषेध गर्ने श्रावण मासको लागि यो श्रेष्ठ आहुति समर्पित होस्। दिनका स्वामी सूर्य रूप भाद्रपद मासको लागि यो श्रेष्ठ आहुति समर्पित होस्। तुषार आदिले मोहकारक दिवस भएका आश्विन मासको लागि यो श्रेष्ठ आहुति समर्पित होस्। स्नान आदिमा प्राणीलाई पाप नाश गर्नको लागि मोह निवर्तक तथा दिनमानको थोडा घटनामा विनाशशील कार्तिक मासको लागि यो श्रेष्ठ आहुति समर्पित होस्। सम्पूर्ण सृष्टिको विनाशको पछि यो नै विद्यमान रहने अविनाशी विष्णुरूप मार्ग शीर्ष मई महिनाको लागि यो श्रेष्ठ आहुति समर्पित होस्। अन्तमा स्थिर रहने तथा प्राणीलाई पोषक पौष मासको लागि यो श्रेष्ठ आहुति समर्पित होस्। सम्पूर्ण लोकको पालक रूप माघ मासको लागि यो श्रेष्ठ आहुति समर्पित छ र सबै प्राणीको लागि सर्वाधिक पालक फाल्गुन मासको लागि श्रेष्ठ आहुति समर्पित छ। 12 मासका अधिष्ठात्री देव प्रजापतिको लागि श्रेष्ठ आहुति दिन्छ। हे प्रजापति स्वरूप अग्निदेव, यो यज्ञस्थान हजुरको राज्य हो। अग्निष्टोम आदि कर्ममा सबैको मेहनता हजुर मित्र रूप यो यजमानको प्रयोग हुन्छ। अधिक अन्न आदिको प्राप्तिको लागि म हजुरको अभिषेक गर्छु, वर्षाको लागि म हजुरको अभिषेक गर्छु र प्रजामा प्रभुता प्राप्तिको लागि हजुरको अभिषेक गर्दछु।
जस्तो 6 to 7 एउटा सिक्यो, 7 to 8 एउटा सिक्यो, 8:30 9 बजीसम्म प्र्याक्टिस
Om गर्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशभासं भजेहं। यज्ञको फलले मेरो आयुमा वृद्धि होस्। यज्ञको फलस्वरूप मेरो प्राण बलिष्ठ होस्। यज्ञको फलस्वरूप नेत्रको ज्योति बढोस्। यज्ञको फलले श्रवण शक्ति उत्कृष्टता हो प्राप्त होस्। यज्ञको फलले वाणीमा श्रेष्ठता रहोस्। यज्ञको फलस्वरूप मन सदा स्वच्छ रहोस्। यज्ञको फलस्वरूप आत्मा बलवान होस्। यज्ञको फलस्वरूप सबै वेद मेरामा ममा प्रसन्न हुन्। यो यज्ञको फलस्वरूप मलाई परमात्माको दिव्य ज्योति प्राप्त होस्। यज्ञको फलस्वरूप स्वर्गको प्राप्ति होस्। यज्ञको फलस्वरूप संसारको सर्वश्रेष्ठ सुख प्राप्त होस्। यज्ञको फलस्वरूप महायज्ञ गर्नको सामर्थ्य प्राप्त होस्। त्रिवत पञ्चदश आदि स्तोम यजुर मन्त्र ऋचाहरू सामको गीतहरू बृहत साम र रथन्तर साम यी सब यज्ञको फलले मेरो ममा अनुग्रह गरून् र म यज्ञको फलले देवत्वको प्राप्त गरे स्वर्ग जाउँ तथा अमर हौँ। यज्ञको प्रसादले हामी हिरण्यगर्भ प्रजातिको प्रियतम प्रजा हौँ। समस्त देवताको निमित्त यस वर्षोर्धारा हवन सम्पन्न भयो। यी सबै आहुतिहरू उहाँहरूलाई भलीभाँति समर्पित छ भनेर यो रुद्रपाठ रुद्राष्टाध्यायीको 8औं अध्याय पूर्ण भयो। र अब शान्ति अध्याय। म ऋचारूप वाणीको शरण लिन्छु, म यजु स्वरूप मनको शरण लिन्छु, म प्राणरूप सामको शरण लिन्छु र म चक्षु इन्द्रिय तथा श्रोत्र इन्द्रियको शरण लिन्छु। वाक शक्ति, शारीरिक बल र प्राण अपान वायु यी सबै ममा स्थिर हुन्। मेरा नेत्र तथा हृदयको जो न्यूनता छ र मनको जो व्याकुलता छ त्यसलाई देवगुरु बृहस्पति टाढा गरून्। अर्थात् यज्ञ गर्ने समय मेरा नेत्र, हृदय तथा मनमा जुन त्रुटि भयो त्यसबाट मलाई क्षमा गर्नुहोस्। सम्पूर्ण भुवनका जो अधिपतिहरू भगवान यज्ञ पुरुष हुनुहुन्छ उहाँ मलाई मेरो लागि कल्याणकारी हुनुहोस्। उहाँ प्रकाशात्मक जगत स्रष्टा सविता देवले भूर्लोक, भुवर्लोक तथा स्वर्लोकमा व्याप्त रहने परब्रह्मात्मक सर्वोत्तम तेजको हम ध्यान गर्छौँ। जो हाम्रो बुद्धिलाई सत्कर्मलाई अनुष्ठान हेतु प्रेरित गर्नुहोस्। सदा सबैलाई समृद्ध गर्ने आश्चर्य रूप परमेश्वर कुन तर्पण तथा प्रीतिले तथा कुन वर्तमान यो क्रियाले हाम्रो सहायक हुनुहुन्छ। अर्थात् हामी कौन चाहिँ उत्तम क्रिया गरौँ र कुन शोभन कर्म गरौँ जसले परमात्मा हाम्रा सहायक हुनुहुन्छ र आफ्नो पालन शक्तिद्वारा हामीलाई वृद्धि सखा गर्नुहोस्। हे परमेश्वर, मदजनक हविमा श्रेष्ठ सोमरूप अन्नको कुन चाहिँ अंश हजुरलाई सर्वाधिक तृप्त गर्छन्? हजुरको यो प्रसन्नतामा दृढताले रहने हामी भक्तजन आफ्नो धन आदिको साथ उसलाई हजुरलाई समेत गर्छौँ। हे परमेश्वर, हजुर मित्रको तथा स्तुति गर्ने हामी ऋतुजलाई का पालन हुनुहुन्छ र हामी भक्तको रक्षाको लागि भलीभाँति अभिमुख भई हजुर अनन्त रूप धारण गर्नुहुन्छ। हे इन्द्र, हजुर कुन तृप्ति अथवा हविदानले हामीलाई प्रसन्न गर्नुहुन्छ र कुन दिव्य रूपलाई धारण गरी स्तुति गर्ने हामी उपासकको सारा अभिलाषालाई पुरा गर्छौँ। सबैका स्वामी परमेश्वर चारै तरफ प्रकाशमान छन्। ती हाम्रा पुत्रको लागि कल्याण रूप हुन् र हाम्रा गाई आदि पशुको लागि सुखदायक हुन्। मित्र देवता हाम्रा लागि कल्याणमय हुन्, वरुण देवता हाम्रा लागि कल्याणकारी हुन्, अर्यमा हाम्रा लागि कल्याणप्रद हुन्, इन्द्र देवता हाम्रा लागि कल्याणमय हुन्, बृहस्पति हाम्रा लागि कल्याणकारी हुन् तथा विस्तीर्ण पाद न्यास भएका विष्णु हाम्रो लागि कल्याणमय हुन्, वायुदेव हाम्रो लागि सुखकारी हुन् भएर बहुन्, सूर्यदेव हाम्रो लागि सुखरूप भई तप्नुहोस् र पर्जन्य देवता शब्द गर्दै हाम्रो लागि निमित्त सुखदायक वर्षा गर्नुहोस्। दिन हाम्रो लागि सुखकारी हुन्, रात्रि हाम्रो लागि सुखकारी हुन्, इन्द्र र अग्नि देवता हाम्रो लागि रक्षा गरून्, सुख स्वरूप हुन्, हविले तृप्त र इन्द्र र वरुण देवता हाम्रो लागि कल्याणकारी हुन्, अन्नको उत्पत्ति गर्ने इन्द्र र पूषा देवता हाम्रो लागि सुखकारी हुन् र इन्द्र र सोम देवता श्रेष्ठ गमन अथवा श्रेष्ठ उत्पत्तिका निमित्त र रोगको नाश गर्नको लागि तथा भय दूर गर्नको लागि हाम्रो लागि कल्याणकारी हुन्। दीप्तिमान जल हमारे स्वादिष्ट स्नानको लागि सुखकर हुन्, पिउनको लागि स्वादिष्ट तथा स्वास्थ्यकर हुन्। यो जल हाम्रो लागि रोग तथा भयलाई दूर गर्नको लागि निरन्तर प्रवाहित हुँदै रहन्। हे पृथ्वी, निष्कण्टक सुखमा स्थित रहने तथा अति विस्तारयुक्त हजुर हाम्रो लागि सुखकारी बन्नुहोस् र हामीलाई शरण प्रदान गर्नुहोस्। हे जलदेवता, हजुर जल दिनुहुन्छ र सुखको भावना गर्ने व्यक्तिको लागि स्नान पान आदिद्वारा सुखको उत्पादन गर्नुहुन्छ। हाम्रो रमणीय दर्शन र रसानुभवको निमित्त यहाँ स्थापित हुनुहोस्। हे जलदेवता, हजुरको जो शान्त रूप सुखको एकमात्र कारण रस यो लोकमा स्थित छ, हामी यसको भागी त्यो तरहले बनाऊँ जस्तो प्रीतियुक्त माता आफ्नो बच्चालाई दुध पिलाउँछिन्। हे जलदेवता, हजुरको त्यो रसको प्राप्तिको लागि हामी शीघ्र जान्छौँ, जसको द्वारा हजुर सारा जगतलाई तृप्त गर्नुहुन्छ र हामीलाई उत्पन्न गर्नुहुन्छ। देवलोक रूप शान्ति, अन्तरिक्ष रूप शान्ति, भूलोक रूप शान्ति, जलरूप शान्ति, औषधि रूप शान्ति, वनस्पति रूप शान्ति, सर्वदेव रूप शान्ति, ब्रह्म रूप शान्ति, सर्व जगत रूप शान्ति र संसारमा स्वभावतः जो शान्ति रहन्छन् त्यो शान्ति मलाई परमात्माको कृपाले प्राप्त होस्। हे महावीर परमेश्वर, हजुर मलाई दृढ गर्नुहोस्। सबै प्राणी मलाई मित्रको दृष्टिले देखुन्, म पनि सबै प्राणीलाई मित्रको दृष्टिले देखौँ र हामीहरू परस्पर द्रोहभावले सर्वथा रहित भई सबैलाई मित्रको दृष्टिले देखौँ। हे भगवान, हजुर मलाई सबै प्रकारको दृढ प्रकारले दृढ बनाउनुहोस्। हजुरको समदर्शनले अर्थात् हजुरको कृपा दृष्टिले म दीर्घकालसम्म जीवित रहौँ। हे अग्निदेव, सबै रसलाई हासिल गर्ने, आकर्षित गर्ने हजुरको तेजस्विनी ज्वालालाई नमस्कार छ। हजुरको पदार्थ प्रकाशक तेजलाई नमस्कार। हजुरको ज्वालामा हामीलाई छोडी, ज्वालाहरूले हामीलाई छोडी अरूको लागि तापदायक हुन् र हजुर हाम्रो चित्त शोधन गर्दै हाम्रो लागि कल्याणकारी हुनुहोस्। विद्युत रूप हजुरको लागि नमस्कार, गर्जना रूप हजुरको लागि नमस्कार। हजुर सबै प्राणीको स्वर्गको सुख दिनको चेष्टा गर्नुहुन्छ, यसैले हजुरलाई नमस्कार। हे परमेश्वर, हजुर जुन रूपले हाम्रो कल्याणको चेष्टा गर्नुहुन्छ त्यही रूपले हामीलाई भयरहित गर्नुहोस्। हाम्रो सन्तानको कल्याण गर्नुहोस् र हाम्रो पशुको पनि क्षमा भययुक्त गर्नुहोस्। जल र औषधिहरू हाम्रो लागि कल्याणकारी हुन् र हाम्रो त्यो शत्रुको लागि ती अमङ्गलकारी हुन् जो हाम्रो प्रति द्वेषभाव राख्छन् अथवा हामी जसको प्रति द्वेषभाव राख्छौँ। देवताद्वारा प्रतिष्ठित जगतका नेत्रस्वरूप तथा दिव्य तेजोमय जो भगवान आदित्य पूर्व दिशामा उदित हुनुहुन्छ, उनको कृपाले हामी 100 वर्षसम्म देखौँ र 100 वर्षमा हाम्रो नेत्रज्योति बनिरहोस्। 100 वर्षसम्म सुखपूर्वक जीवनयापन गरौँ र 100 वर्षसम्म सुनौँ र 100 वर्षसम्म श्रवण शक्तिले सम्पन्न हौँ र 100 वर्षसम्म अस्खलित वाणीले युक्त रहौँ, 100 वर्षसम्म दैन्य भावले रहित रहौँ अर्थात् किसीको समक्ष दीनता प्रकट नगरौँ। 100 वर्षभन्दा माथि पनि धेरै कालसम्म हामी देखौँ, जिउँ, सुनौँ, बोलौँ र अधीन रहौँ भनेर यो रुद्रपाठको शान्ति अध्यायमा हामीले पढ्यौँ। र अन्त्यमा स्वस्ति प्रार्थना मन्त्र अध्याय। महती कृति भएका हे ऐश्वर्यशाली इन्द्र, हाम्रो कल्याण गर्नुहोस्। सर्वज्ञ तथा सबैका पोषणकर्ता पूषादेव सूर्य हाम्रो लागि मङ्गलको विधान गर्नुहोस्। चक्रधाराको समान जसको गतिको कुनै कसै रोक्न सक्दैन ती तार्क्ष्यदेव हाम्रो कल्याण गर्नुहोस् र वेदवाणीका स्वामी बृहस्पति हाम्रो लागि कल्याणको विधान हुनुहोस्। हे अग्निदेव, हजुर हाम्रो लागि पृथ्वीमा रस धारण गर्नुहोस्, औषधिमा रस डाल्नुहोस्, स्वर्गलोक तथा अन्तरिक्षमा रस स्थापित गर्नुहोस्। आहुति दिनमा सारा दिशा र विदिशाको लागि रसले परिपूर्ण हुन्। हे दर्भ मालाधार वंश, तपाईँ यज्ञरूप विष्णुको ललाट स्थानीय हुनुहुन्छ। हे ललाटको प्रान्तद्वय, तपाईँ दुवै यज्ञरूप विष्णुका ओष्ठ सन्धिरूप हुनुहुन्छ। हे बृहत सूची, तपाईँ यज्ञीय मण्डपको सूची हो। हे ग्रन्थि, तपाईँ यज्ञीय विष्णु रूप मण्डलको मजबुत गाँठ हो। हे हविर्धान, तपाईँ विष्णु सम्बन्धी हुनुहुन्छ। यस प्रकार विष्णुको प्रीतिको लागि तपाईँको स्पर्श गर्छु। दुवै हविर्धानु सङ्कटलाई दक्षिणतिर स्थापित गरी उनमा ढक्कनको मण्डप बनाइने। हविर्धान मण्डपको पूर्वद्वारवर्ती स्तम्भको मध्यमा कुशको माला राख्ने। अग्नि देवता, वायु देवता, सूर्य देवता, चन्द्र देवता, वसु देवता, देवता, आयुध देवता, मरु देवता, विश्वदेव देवता, बृहस्पति देवता, इन्द्र देवता र वरुण देवताको स्मरण गरी म यो इष्टिकालाई स्थापित गर्छु। म सद्योजात नामक परमेश्वरको शरण लिन्छु। पश्चिमाभिमुख भगवान सद्योजातको लागि प्रणाम छ। हे रुद्रदेव, अनेक बार जन्म लिने हेतु मलाई प्रेरित मत गर्नुहोस्, किन्तु जन्मदेखि दूर गर्नको लागि मलाई तत्त्वज्ञानले लागि प्रेरणा प्रदान गर्नुहोस्। संसारका उद्धारकर्ता सद्योजातलाई नमस्कार छ। उत्तराभिमुख वामदेवको लागि नमस्कार छ। उहाँको विग्रह स्वरूप ज्येष्ठ श्रेष्ठ रुद्र काल कल विकरण बल विकरण बल बल प्रमथन सर्वभूत दमन तथा मनुन्मन यी महादेवको पीठाधिष्ठित शक्तिको द्वारा स्वामीको नमस्कार छ। दक्षिणाभिमुख सत्वगुण युक्त अघोर नामक रुद्रको लागि नमस्कार छ। यस प्रकार राज सगुणयुक्त घोर तथा ताम सगुणयुक्त घोर तर नामक रुद्रको लागि प्रणाम छ। हे सर्व, हजुरको रुद्र आदि सबै रूपको लागि नमस्कार। हामीहरू त्यो पूर्वाभिमुख रूप तत्पुरुष महादेवलाई गुरु तथा शास्त्रमुखले जान्दछौँ। यस्तो जानी हामी ती महादेवको ध्यान गर्छौँ। त्यसैले तिस्ता रुद्र हामीलाई ध्यानको लागि प्रेरित गर्नुहोस्। ऊर्ध्वमुखी भगवान ईशानको लागि प्रणाम छ, जो वेद शास्त्र विद्या र 64 कलाको नियामक समस्त प्राणीका स्वामी, वेदका अधिपति एवं हिरण्य गर्भका स्वामी हुनुहुन्छ। ती साक्षात ब्रह्मस्वरूप परमात्मा शिव हाम्रो लागि कल्याणकारी हुन्। अथवा उहाँको कृपाले म पनि सदा शिव स्वरूप भए हुँ। हे सूर्य, हजुरको नाम सन्दछ। हजुरको पिता वज्र हुन्। म हजुरको लागि नमस्कार गर्छु। हजुर मलाई कुनै पनि प्रकारको क्षति नगर्नुहोस्। यजमान, हजुरका धेरै दिनसम्म जीवित रहनको लागि, अन्न भक्षण गर्नको लागि, सन्ततिको लागि, द्रव्य वृद्धिको लागि तथा उत्तम अपत्य उत्पन्न हुनको लागि र उत्तम सामर्थ्यको प्राप्तिको लागि म हजुरको मुण्डन गर्दछु। हे सूर्यदेव, हजुर मेरो सबै पापलाई हटाइदिनुहोस् र जे जे मेरो लागि कल्याणकारी छन् त्यो मलाई प्रदान गर्नुहोस्। देवलोक रूप शान्ति, अन्तरिक्ष रूप शान्ति, भूलोक रूप शान्ति, जलरूप शान्ति, औषधि रूप शान्ति, वनस्पति रूप शान्ति, सर्वदेव रूप शान्ति, ब्रह्मरूप शान्ति, सर्वजगत रूप शान्ति र संसारमा स्वभावतः जो शान्ति रहन्छन् त्यो शान्ति मलाई परमात्माको कृपाले प्राप्त होस्। सबै वेदको तत्त्व स्वरूप रस जुन सामवेद अथवा भगवान साम, भगवान विष्णु या कृष्ण वेदा नाम साम वेदोस्मी छ, त्यो आफ्नो त्यही साम रसले समस्त वेदको अभिसिञ्चित गर्दछन् भनेर यसरी हामीले स्वस्ति प्रार्थना मन्त्राध्याय पनि पढ्यौँ र रुद्राष्टाध्यायी समाप्त भयो। र यो आज 2082 साल चैत्र महिनाको 30 गते यो वर्षको अन्तिम दिन हामीले शिव अष्टाध्यायी पढ्यौँ, रुद्राष्टाध्यायी पढ्यौँ र शिव महिम्न सूत्र, महिम्न पारम ते परम विदुषो यद् सदृशे तुते ब्रह्मादिनीमपि तदवसन्नस्त्वयि गिर अथवा च सर्वस्वमति परिणामदि गृणन् ममापि स्तोत्रे हर निरपवाद परिकर अतीत पन्थानं तव च महिमा वाङ्मनसयो रतद्व्यावृत्त्यायं चकितमधितते श्रुतिरपि। स कस्य स्तोतव्य कतिविध गुण कस्य विषय पदे त्वर्वाचीने पतति न मन कस्य न वच। मधुस्मिता वाच परममृतं निर्मितवतस्तव ब्रह्मन् किं वा कवि गुरुर्गुरु सुरगुरुर्विस्मयपदं। मम त्वेतं वाणीं गुणकथन पुण्येन भवत पुनर्मित्यर्थेऽस्मिन् पुरमथन बुद्धिर्व्यवसिता। रुचीनां वैचिन्त्याद्रुजो कुटिलजानपथजुषं नृणामेको गम्यस्त्वमसि पयसा मरणवैव ममोक्ष खड्वाङ्गं परशुरजिनं भस्मकणिन कपालं चेति यद्दव वरदतन्त्रोपकरणं सुरास्तं तां वृद्धिं ददति च भवन्तु प्रणीणैतां न हि त्वात्मा रामं विषयमेकतृष्णा भ्रमयति ध्रुवं कश्चित् सर्वं सकलमपरस्त्वं ध्रुवमिदं मिदं मिदं परो धौम्या ध्रुवे जगति गदति व्यस्तविषये समस्ते पेतस्मिन् पुरमतन ते विस्मितैव स्तुवञ्जिन्नेमि त्वं न खलु ननु दृष्टात्मुदकर्ता। तवीश्वर्यं यस्नाद् यदुपरि विचिञ्चो हरिरद परिच्छेदुं याता वनलमलनलस्कन्दवपुषा। अखण्ड ब्रह्माण्ड क्षयगजगित देवासुरकृपा विधेय स्यायिद त्रिनयन विषं समृतवत सकलमास कण्ठे तव न कुरुते न श्रियमयो। मम विकारापि श्लाघ्यो भुवन भयलं भङ्ग व्यसनिन असिद्धार्थ नैव क्वचिदपि सदेवासुरनरे निवर्तन्ते नित्यं जगति जैनो यस्य विशिखा नवस्य स्नेहन स्व मितरसुरसाधारणमभूत स्मर स्मर्तव्यात्मा नैव शिशुभत्य परिभव। मयि पादाघाताद् व्रजति सहसा संशयपदं पदं विष्णुर्भ्राम्यद्विजपरिगृङ्गवर्णं देवदेवस्तं यद् निमित्तजटा ताडिततटा जगद्रक्षायितुं नटसि ननु वामैव विभूता। वेदव्यापी तारागणगुणित फेनोद्गमरुचि प्रबाहो बारं जदलगुदिष्ट श्रेषिते क्रियादक्षो दक्ष क्रतुपतिर धीरस्तनुवृत मृषेणामावृत्यं शरणदत्म सदस्य सुरगणा क्रतुभेषस्तद् क्रतुबल विधान व्यसनिनो भवं कर्तुं सदा विदुरम विचाराय द्विमखा प्रजानाथं नाथ प्रजोमेकं दुरितरं गतं रोहितभूतं शरीर मयि सुमेशस्य मपुषा धनुष्बाणिर्यातं दिवमपि स्वपत्राकृतभवं प्रसन्तं तेद्यापि तद्दिनमृगव्यधरसवस स्वलालवन्या संसाधृतधनुषमन्याय तृणवत् पुरस्पुष्पं दृष्ट्वा पुरमथन पुष्पायुधमपि यदि स्त्रैणं देवी यम निरतदेहार्ध घटना ददैति त्वमद मद मदवरदमुग्धा युवतय श्मशाने स्वक्रीडा स्मरहर पिशाच सहचरा चिताभस्मालेप स्नगपि निगरो परिकर भव सर्वो रुद्र पशुपति रथोग्रमहं तथा निशेषान विधियद विस्नानस्तदगम् अमुष्मिन् वर्तेकं प्रविजरति देव श्रुतिरपि प्रिया यस्मै धाम्ने प्रविहितस्मै भवते। नमो नेशिष्टाय प्रियपदविष्टाय च नमो नमो चोदिष्टाय स्मररमैष्टाय च नमः। नमो वर्षिष्ठाय त्रिनयनयविष्टाय च नमो नमः सर्वस्तै मे तदिदमिति सर्वाय च नमः। बहुलरजसे विश्वपदभवाय नमो नमः। प्रबल तमसे समतसमारे हराय नमो नमः। जनसुखकृते तत्कुन्दोद्रिकमृणाय नमो नमः। प्रमहसि पदे निर्गुण्ये शिवाय नमो नमः। क्लेशपरिणति चेत् क्लेशवश्यं च वेदं तव गुणसीमुल लङ्घिनी सरस्वती मयि सन्ना परो देव महिम्न नापरसति अघोरान्ना परो मन्त्रो नास्ति त्वं गुरुवरम्। दीक्षादानं तपस्तीर्थं ज्ञानं यागादिका क्रिया महिम्नस्तव पाठस्य कलं नारन्ति षोडशीं। कुसुमदस नाम शिशुसचिधरमौलिर्देवदेवस्य दास। कुसुमदसन नाम सर्वगन्धर्वराज त्रिसधिधरमौलिर्देवदेवस्य दास। सकल निज महिम्नो एवास्य रोषादस्तवनमिन्द मकाशित दिव्यदिवं महिम्न सुरभरत मुनिपूज्यं स्वर्गमोक्षैकहेतुं पठति यदि ध्वनिस्य प्राञ्जलिर्नान्यचेता व्रजति शिवसमीपं किन्नरे स्तूयमानस्तवन मिदममोघं पुष्पदन्तप्रणीतम् आशामाप्रमिदं स्तोत्रं पुण्यं गन्धर्वभाषितम् अनुपम्यं मनोहारी शिवमीश्वरवर्णनम्। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिनं महाकालम् ओङ्कारममलेश्वरं परल्यं वैद्यनाथं च डाकिन्यां भीमशङ्करं सेतुबन्धे तु मामेशं नागेशं दारुकावने वाराणस्यां तु विश्वेशं त्र्यम्बकं गौतमीतटे हिमालये तु केदारं घुष्मेशं च शिवालये। एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठेन्नर सप्तजन्मकृतं पापं स्मरणेन विनश्यति।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्ज वृन्द सूर्याय दक्षाधरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वशिष्ठ कुम्भोद्भव गौतमार्य मुनीन्द्र देवार्चित शेखराय चन्द्राक वैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते, शिवेन सह मोदते। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश ॐ हर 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 महादेव। गिरि कैलास निवास गण छन् सहचारी शिव गण छन् सहचारी मुण्डमाला छ गलामा रूप छ भयहारी ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा वाहन वृषभ मनोहर सङ्गमा छन् गिरिजा ॐ हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको वर्णनमा शिव प्रभुको वर्णनमा कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा ॐ हर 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 महादेव। सुर नर मुनि निसदिन प्रभुको ध्यान गरी शिव निसदिन ध्यान गरी परमानन्द मगन भई जान्छन् पार तरी ॐ हर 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 महादेव। ॐ जय शिव ओमकारा हर शिव ओमकारा ब्रह्मा विष्णु महेश्वर अर्धाङ्गी धारा ॐ जय शिव ओमकारा। एकानन चतुरानन पञ्चानन राजय शिव पञ्चानन राजय हंसासन गरुडासन वृषवाहन ध्वजय ॐ जय शिव ओमकारा। ॐ जय शिव ओमकारा हर शिव ओमकारा ब्रह्मा विष्णु सदा शिव अर्धाङ्गी धारा ॐ जय शिव ओमकारा। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। हरि ओम। हरम हरिम हरिश्चन्द्रम हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोर सङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमातिद्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्य सकलं परस्मै श्री साम्ब शिवायेति समर्पये तत्। साम्ब शिवायेति समर्पये तत्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ। यान्तु देवगणा सर्वे पूजामादाय मामकीं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वरः यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। ॐ नमः।